पढिरहेको छु है त। अब आजको टपिकबारे यसो म के के गर्दैछौँ त है, त्यसको बारेमा थोरै इन्ट्रो दिन्छु है त। र फर्स्टमा रहेको छ हाम्रो यहाँ fix and variable power supply है। अब अनि सेकेन्डमा रहेको छ interfacing temperature sensor with Arduino है। यसमा चाहिँ हामी के गर्छौँ भन्दा एउटा टेम्परेचर सेन्सर हुन्छ जसले चाहिँ रुमको टेम्परेचर सेन्स गरेर चाहिँ हामीले चाहिँ अब होम अटोमेसनमा अब अटोमेटिक फ्यान बल्ने यताउति हामी गर्छौँ है त। अनि थर्डमा रहेको छ use of IR remote in home automation है। यसमा चाहिँ अब हामीले एउटा रिमोट हुन्छ, रिमोटबाट चाहिँ अब रुमको चाहिँ बत्ती कन्ट्रोल गर्ने गर्छौँ है त। अब फिक्स एन्ड भेरिएबल पावर सप्लाईतिर लागौँ है त। यसबारे चाहिँ म धेरै टाइम लाग्दिनँ है पावर सप्लाईमा, किनकि यो सबले जान्दै आइरहेको कुरो म थोरै थोरै भन्छु है त्यसमा चाहिँ। अब यो पावर सप्लाईमा चाहिँ अब मेन हामीलाई चाहिने रेगुलेटर है। यो रेगुलेटर किन चाहियो भन्दा अब हाम्रो जतिसुकै आइसीहरू होइन, अनि त्यसपछि इलेक्ट्रोनिक डिभाइसहरू छ नि, अब सबैलाई अब त्यसको आफ्नो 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 रेटेड भोल्टेज हुन्छ क्या सबको। अब त्यो रेटेड भोल्टेजभन्दा हामीले धेरै पनि दिनु हुँदैन र कम पनि दिनु हुँदैन है। त्यही भएर चाहिँ हामीलाई रेगुलेटर चाहियो है। अब रेटेड भोल्टेजभन्दा धेरै दियो भने के हुन्छ भने हाम्रो त्यो आइसीहरू अथवा डिभाइसहरू चाहिँ जल्न सक्छ, धुवाँ उठ्छ है। त्यही भएर हामीले त्यसलाई अनि र अब नर्मल मिनिमम भोल्टेजभन्दा कम भोल्टेज दियो भने चाहिँ त्यो अपरेसनमै आउँदैन है त्यो डिभाइस। त्यही भएर चाहिँ हामीले रेगुलेटर युज गऱ्यौँ है त। र आज चाहिँ हामी पार्टिकुलरली यो हामी एउटा यो 78SX भन्ने छ, यो एलएम सिरिज भनेको हामी आइसीबाट गराउँछौँ है त। बजारमा चाहिँ रेगुलेटर धेरै पाउँछ है। अब हामीले चाहिँ एउटा अब एलएम सिरिज चाहिँ मैले प्रिफर गरेँ है त। अब यसको नाम छ 78XX है। अब यो 78 भन्ने अहिले बुझ्दै गर है, XX भनेको चाहिँ म एकछिनपछि भन्छु है तिमीहरूलाई के हो। र यसको चाहिँ यसो हेर्दाखेरि ट्रान्जिस्टर जस्तै छ है, तिनवटा पिन छ, एउटा दुईवटा तिनवटा है। अब यसो हेर्दाखेरि अब रमाइलो लाग्छ होला होइन। अब यो तिनवटा पिन छ है यसको। अब पिन कन्फिगुरेसनमा जाँदाखेरि यो 1 भनेको चाहिँ इनपुटको लागि है, यो 1 छ नि, यो भनेको इनपुटको लागि है। अनि त्यसै गरी 2 भनेको ग्राउन्डको लागि र 3 भनेको चाहिँ हाम्रो आउटपुटको लागि है। यहाँ पनि हेर्न सकिन्छ, स्किमेटिक डायग्राम लेखेँ है मैले। यो इनपुट भनेको 1 को लागि है। यहाँ चाहिँ एउटा इनपुट है, इनपुट चाहिँ अब हाम्रो केबाट आउँछ भन्दा एउटा यसमा ब्याट्री पनि हुन सक्यो अथवा हामीले एसीलाई चाहिँ रेक्टिफायर युज गरेर हामीले यहाँ डिसी पठाउँदा नि भयो है। त्यसै गरी यो 3 नम्बरबाट त हामीले आउटपुट लिने भइहाल्यो, रेगुलेटेड आउटपुट है। अनि 2 नम्बरमा चाहिँ यहाँ मैले के भनेको थिएँ, कमन ग्राउन्ड, यो यसलाई चाहिँ हामीले ग्राउन्ड गरिन्छ है। अब ग्राउन्ड भन्नाले अब खास चाहिँ अब रियल लाइफमा चाहिँ ब्याट्रीको नेगेटिभ पोटेन्सियलमा जोड्ने है सबैले। अनि यो फिगर चाहिँ नि यहाँ देखिरहेको छ सबले, यो चाहिँ मैले डाटा सिटबाट ल्याएको है। अब यसको यो एलएम सिरिजको डाटा सिट अब गुगलमा सर्च गरेर जति पनि पाउँछ है, त्यहाँबाट मैले हेरेको है। र यहाँ दुईवटा क्यापेसिटर देख्यो होला नि सबले, यो क्यापेसिटर छ है, यो चाहिँ हाम्रो फिल्ट्रेसनको लागि अथवा कन्स्ट्यान्ट भोल्टेज दियोस् भनेर चाहिँ हामीले यसलाई राखेको है। अब यसको भेल्यु अब यो किन राख्यो भनेर चाहिँ म थोरै भन्छु है, त्यो सबलाई ध्यान दिएर सुन है। अब यहाँ हेर है, यहाँ के छ, एउटा मैले सिरिज प्यारलल आरसी सर्किट लेखेँ है। र मैले फर्स्ट केसमा मान्छु यो स्विच चाहिँ के छ, यति बेला क्लोज छ है। यदि स्विच क्लोज भएको केसमा चाहिँ के के हुन्छ हेरौँ है त। अब क्लोज भएको बेला यो सर्किट के भयो, कम्प्लिट भयो। अब यो भोल्टेज सोर्स भी छ नि, यसले चाहिँ अब यिनीहरूलाई सप्लाई गर्छ। सप्लाई गर्दाखेरि करेन्ट चाहिँ एउटा क्यापेसिटरमा यसरी बग्ने भयो, करेन्ट रेजिस्टरमा पनि करेन्ट जाने भयो है त। अब करेन्टको डिरेक्सन त हाम्रो यसरी गयो है, माथिबाट यसरी गयो, देख्न सकिन्छ सबले जानेकै कुरा। तर इलेक्ट्रोनको डिरेक्सन चाहिँ के हुन्छ भन्दा हाम्रो अपोजिट हुन्छ क्या करेन्टकोसित है। इलेक्ट्रोनको डिरेक्सन कसरी हुन्छ, यसरी हुन्छ है। इलेक्ट्रोन गयो है, ल यहाँबाट इलेक्ट्रोन यसरी आयो र यता पनि जान्छ इलेक्ट्रोन, केही केही इलेक्ट्रोन यता आउँछ है। यो इलेक्ट्रोन चाहिँ यहाँ आएर चाहिँ यो क्यापेसिटरको यो प्लेट छ नि, यहाँ आएर चाहिँ जम्मा हुन्छ है। अब माथि छ नि, माथि अब यहाँ बिच त हाम्रो क्यापेसिटर त डाइलेक्ट्रिक मिडियम हुन्छ, यहाँबाट चाहिँ हाम्रो इलेक्ट्रोन पास हुन सक्दैन। अब के हुन्छ बुझौँ है त। यसमा चाहिँ अब यहाँ पहिले भएको इलेक्ट्रोन चाहिँ होइन, यसले इन्जेक्ट गर्छ कि यहाँ यतातिर।
यतातिर यसरी इन्जेक्ट गर्छ इलेक्ट्रोन है। अनि अब इलेक्ट्रोन इन्जेक्ट गरिसकेपछि चाहिँ के हुने भयो, यो पोजिटिभली चार्ज हुने भयो, यसरी पोजिटिभली चार्ज भयो है। तल नेगेटिभ चार्ज भयो, माथि पोजिटिभ चार्ज भइसकेपछि के भयो, पोटेन्सियल क्रिएट भयो। त्यसको नाम मैले भिसी दिएँ है त। अब म यसलाई मेटाइदिन्छु। अनि ल यो भयो है। अब चाहिँ के भयो भन्दाखेरि अब मैले यो स्विच छ नि, यो स्विच यसलाई चाहिँ मैले ओपन गरेँ। ओपन गर्दा चाहिँ के भयो बुझौँ है त सबले। यो यतातिर के भयो, कनेक्सनै भएन भनेपछि यो आउट अफ रेन्ज भयो। यसलाई चाहिँ मैले इन्टु लगाइदिएँ है त, यो यसको कामै छैन अहिले यहाँ, किनकि यहाँ ब्रेक भयो नि त सर्किट। अब चाहिँ यो रेजिस्टर त यहाँ त हामीले लोड कनेक्ट गरे हुन्छ, यो यहाँबाट यहाँ त लोड कनेक्ट गरे हुन्छ खास यो रेजिस्टर नभएर। अब यो लोडलाई चाहिँ अब केले सप्लाई दिने त, बिचमा त यसो कटअफ भयो, त्यति बेला चाहिँ सप्लाई दिन चाहिँ हाम्रो यो क्यापेसिटरले चाहिँ अब यसरी सप्लाई दिन्छ है। क्यापेसिटरले चाहिँ के गर्यो, भोल्टेज सोर्सको रूपमा काम गर्यो र लोडलाई चाहिँ सप्लाई गर्यो है। यसरी क्यापेसिटरले चाहिँ हाम्रो कुनै पनि लोडमा इनपुट भेराइ गरिरहेको बेला चाहिँ कन्सट्यान्ट भोल्टेज दिन चाहिँ एकदम सहयोग गर्यो है त, त्यसैले युजफुल छ। र अर्को कारण भनेको यसले चाहिँ फिल्ट्रेसन गर्छ। फिल्ट्रेसन भनेको एसीलाई चाहिँ एसी मात्रै पास गराउँछ, डिसी पास गराउँदैन। अब फिल्ट्रेसन भन्नाले अब एसी चाहिँ सबै यताबाट पास हुने भयो, डिसी चाहिँ अब यता आउटपुटमा चाहिँ एकदम कन्सट्यान्ट डिसी सोर्स चाहिँ यसरी दिने भयो है त। त्यसकारण हामीले क्यापेसिटर युज गर्यो है। अब यो क्यापेसिटरको भेल्यु चाहिँ कसरी राख्ने यो बुझौँ है त। यसको चाहिँ अब हाम्रो मैले 0.33 माइक्रोफ्याराड, 0.1 माइक्रोफ्याराड भनेर यहाँ लेखेँ है। अब यसको चाहिँ अब क्यालकुलेसन गर्न सक्छौ है, तर हल्का अलि टेडियस हुन्छ, न त तिमीले चाहिँ अब ऱ्यान्डम क्यापेसिटर राखेर सिमुलेसन गर्दा नि हुन्छ है। काम चाहिँ गर्छ, तर कतिको अब प्योर डिसी आउँछ भन्नेमा चाहिँ अलि शङ्कै गर्नुपर्छ है। र त्यही भएर एकदम प्योर डिसी आउनको लागि चाहिँ मैले डाटा सिटबाट चाहिँ हाम्रो मेन्सन गर्दै हुन्छ कि क्यापेसिटर कति कति राख्ने भनेर। यो चाहिँ म डाटा सिटमा चाहिँ यो C1 को भेल्यु 0.33 र C2 को भेल्यु 0.1 माइक्रोफ्याराड राख्नु पर्यो है। यसो चाहिँ मैले डाटा सिटबाट गरेँ। अब यता हेरौँ है, सबैले अब सुनेकै होला है मजाले। म फास्ट गएको भए चाहिँ अलि भनौँ है, सबले बुझेन भने केही च्याट बक्समा सबले कमेन्ट गरौँ। त्यहाँ चाहिँ हाम्रो मेन्टरहरू छन् है, मोडरेटरहरू जति नै, उनीहरूले चाहिँ तिमीहरूलाई सहयोग गर्छ। अझै केही समस्या भयो भने चाहिँ ह्यान्ड रेज गर्नु है, अनि मसँग सोद्धा हुन्छ। अब अघि चाहिँ मैले भनेको थिएँ 7 8 त तिमीले ख्याल गरिसक्यौ है। यो एक्सएक्स भनेको चाहिँ के हो है, अब यो हेरौँ है त। यो एक्सएक्स भनेको के हो हेर्नको लागि जस्तै हाम्रो यहाँ के छ, एलएम भनेको त यसको नाम भयो, एलएम सिरिज भयो, 7 8 पनि नामै भइहाल्यो। यहाँ 05 छ हेर, यहाँ 06 छ, यहाँ 08 छ है। एक्सएक्स के रहेछ, एउटा इन्टेजर भेल्यु रहेछ। जस्तै 05 हुँदा चाहिँ आउटपुट भोल्टेज के रहेछ, 5 भोल्ट छ यहाँ, 06 हुँदा 6 भोल्ट छ, त्यस्तै गरी 24 हुँदा चाहिँ यहाँ 24 भोल्ट छ है। अब चाहिँ यो LM7805 भनेको के को लागि रहेछ, 5 भोल्टको लागि। यदि तिमीलाई 12 भोल्ट तिमीलाई आइसी चाहियो भने, 12 भोल्ट सप्लाई चाहियो भने चाहिँ तिमीले चाहिँ LM7812 use गर्न सक्यौ है। यो त अब दुइटाले यो चार्ट र यो चार्ट त बुझिसक्यो होला है। अब यहाँ हेरौँ है त, इनपुट भोल्टेज रेन्ज के छ। जस्तै यो आइसी रन हुनलाई चाहिँ अथवा यसले 5 भोल्ट सप्लाई दिनलाई चाहिँ हाम्रो चाहिँ 7 देखि 25 भोल्टसम्म सप्लाई गर्नुपर्छ है, त्यो भन्न खोजेको है। अब 25 भोल्टभन्दा धेरै सप्लाई गऱ्यो भने के हुन्छ, आइसी चाहिँ के हुन्छ, ड्यामेज हुन्छ, अघि पनि मैले भनेको थिएँ। र 7 भोल्टभन्दा कम सप्लाई गऱ्यो भने चाहिँ यो अपरेसनमै आउँदैन कि, अथवा अपरेसनै आउँदैन भन्दा पनि अब काम त गर्ला तर 5 भोल्ट दिने पर्ने ठाउँमा अब एकदम कम भोल्ट दिन सक्छ, 5 भोल्ट नदिएर एक्ज्याक्ट 5भन्दा कम दिन सक्छ है। त्यही भएर चाहिँ यो अब 7805को लागि चाहिँ 7 to 25 voltage range भएको चाहिँ राख्नु पऱ्यो है। अब यो रेगुलेटर कुरा अर्डिनोमा कहाँ युज हुन्छ त्यो पनि हेरौँ है त। अब अर्डिनोमा हिजो तिमीले अब युएसबीबाट दिँदा त 5 भोल्ट सप्लाई गऱ्यौ है, तर तिमीलाई एउटा पोर्ट देखाएको थियो होला हिजो है, त्यहाँबाट सप्लाई गर्दा चाहिँ तिमीले चाहिँ 5 भोल्ट नगरेर 5भन्दा अलिकति बेसी सप्लाई गरेको थियो होला है, 8 भोल्ट 9 भोल्ट सप्लाई गर्नुपर्छ है, अथवा 7देखि 12सम्म रेन्ज हुन्छ, त्यसलाई 9 भोल्ट जति दिँदा चाहिँ राम्रोसँग काम गर्छ है। र त्यहाँ अर्डिनोमा चाहिँ इनबिल्ट रेगुलेटर, एउटा रेगुलेटर चाहिँ इनबिल्ट हुन्छ है अर्डिनोमा, यो चाहिँ ख्याल गर्नु पर्यो है त। अब चाहिँ म यो LM7804लाई 5लाई नै फोकस गर्छु है। नर्मली सबै डिभाइसहरू 5 भोल्टमै काम गर्ने हुनाले म चाहिँ यसलाई फोकस गर्छु है त। यहाँ हेरौँ है, यो के भयो, अब यसको चाहिँ मैले सिमुलेसन गरेर देखाएको छु है। अब यसलाई म प्रोटियसमै गरेर देखाउँछु है त। यो ल, यो प्रोटियसमा मैले पहिले सिमुलेसन गरेर राखेको छु है, यसलाई धेरै टाइम नदिउँ भनेर हो। तिमीले चाहिँ अब सिमुलेसन गर्न मन लागे मैले चाहिँ त्यहाँ च्याट बक्समा चाहिँ यसको फाइलहरू अथवा यो मात्र नभएर मैले आज गर्ने प्रोजेक्टहरू सबको फाइलहरू चाहिँ मैले त्यहाँ अपलोड गरिदिइसकेको छु। पछि तिमीले केही समस्या हुँदा त्यहाँ हेर्दा नि हुन्छ है, नत्र मलाई सोद्धा नि भयो है त। ल, अब चाहिँ मैले के गरेँ, LM7805 IC लिएँ र यसको इनपुटमा चाहिँ मैले एउटा ब्याट्री सप्लाई गरेँ, डिसी ब्याट्री है यो। अनि आउटपुट चाहिँ मैले पिन नम्बर 3बाट लिएँ, 2लाई चाहिँ मैले ग्राउन्ड गरेँ है। त्यसै गरी C1 र C2 चाहिँ अघि मैले के भनेको थिएँ, फिल्ट्रेसनको लागि काम लाग्छ है। र यसको भेल्यु चाहिँ मैले अघि भएको डाटा सिटसँग मिलाएर चाहिँ यहाँ लेखेँ है त। अब यसलाई चाहिँ सिमुलेसन गरौँ है त। ए मैले अहिले ब्याट्रीमा कति सप्लाई गरेको छु, 8 भोल्ट है। यसलाई मैले रन गरेँ है। अब रन गर्दाखेरि इनपुट मेरो कति छ, 8 भोल्ट छ। आउटपुट चाहिँ हाम्रो ठ्याक्क कति आयो, 5 भोल्ट आयो है। अब अघि रेन्ज के थियो, 7 देखि 25 भनेर भनेको थिएँ, अब त्यो पनि चेक गरौँ है त। अब 7 भोल्टभन्दा कम पठाउँदा के हुन्छ त्यसलाई पनि चेक गरौँ है त। मैले यसलाई 6 8 नगरेर अहिलेलाई मैले 6 भोल्ट जति पठाइदिएँ है त। अब 6 भोल्ट पठाउँदाखेरि चाहिँ के हुन्छ यहाँ हेरौँ है। 6 भोल्ट पठाउँदा चाहिँ अब सर्किट त सबै त्यही हो, तर चाहिँ के भयो, 5 भोल्ट नआएर चाहिँ 5भन्दा कम आयो है। त्यही भएर त्यो रेन्जभित्र चाहिँ तिमीले सप्लाई गर्नुपर्छ है। त्यसै गरी अब अरू अब 12 भोल्ट 8 भोल्ट सबलाई तिमीले गर्न सक्छौ है। यो आइसी मात्रै फरक हो, अरू सबै सेम हुन्छ है। यो भयो है। अब हामी कहाँ जाऊँ भन्दा ल, अघि चाहिँ तिमीले के गर्यौ, एउटा फिक्स भोल्टेज निकालेको थियो अघि चाहिँ है। अब 5 भोल्ट थियो ठ्याक्क ठ्याक्क, अब 12 भोल्टको लागि थियो। अब चाहिँ हामीले भेरिएबल भोल्टेज निकाल्छौँ कि एउटै आइसीले चाहिँ सबै भोल्टेजलाई चाहिँ काम गर्ने भयो है। नाम के छ, LM317 भनेको यो कम्पोनेन्टको नाम है। अनि एडजस्टेबल रेगुलेटर भनेको चाहिँ यहाँ नाम दिएछ। यो भनेको चाहिँ तिमीले अब भेरिएबल भोल्टेज निकाल्न सकिन्छ भनेको है। अब यसको पनि यसो आइसी हेर्दा त अघि जस्तै छ है, तर हल्का फरक छ है। अपरेसनमा हेर्दा सेम देखिने, अपरेसनमा फरक छ है। यसको पनि के हो, थ्री पिन टर्मिनलै हो है। यहाँ तिनवटा छ पिन। अब तिनवटा पिनमा चाहिँ यो 1 नम्बर पिन भनेको हाम्रो एडजस्टको लागि है। पहिला म 1 भन्दा नि यो 3 नम्बर पिनमा गएँ है त। 3 नम्बर पिन भनेको हाम्रो इनपुटको लागि है। इनपुट अघि कसरी दिने जाने होला है। अनि 2 भनेको हाम्रो आउटपुटको लागि र 1 नम्बर भनेको एडजस्टको लागि है। यहाँ बुझ्नुपर्ने चाहिँ यही 1 नम्बर पिन छ है। अब यो 1 नम्बर पिनलाई चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्न सकिन्छ कि 1 नम्बर पिनलाई कन्ट्रोल गरेर चाहिँ हामीले भेरिएबल भोल्टेज निकाल्छौँ है। अब यहाँ अर्को कम्पोनेन्ट देखाएको छ नि तिमीले है, यहाँ यो कम्पोनेन्ट छ, यो पनि यही LM317 नै हो है। यो रेगुलेटर हो, हेर्दा मात्रै फरक छ है। अब यो फरक चाहिँ केमा छ भन्दाखेरि यो चाहिँ हाम्रो थ्रु होल कम्पोनेन्ट भयो, यो चाहिँ हाम्रो सर्फेस माउन्ट कम्पोनेन्ट भयो है। थ्रु होल कम्पोनेन्ट भनेको कस्तो, अब यो हेर है। अब तिमीले आफैले घरमा केही प्रोजेक्ट गर्न लाग्यौ भने चाहिँ तिमीले चाहिँ के ल्याएर जोड्न पर्यो, यो थ्रु होल कम्पोनेन्टवाला ल्याएर जोड्न पर्यो है। अनि तिमीले सोल्डरिङ गर्न सक्छौ, सबै सक्छौ है। तर यो के हुन्छ, अलि ठुलो हुन्छ कि साइजमा चाहिँ, र यो चाहिँ सर्फेस माउन्ट चाहिँ साइजमा सानो हुन्छ है। त्यही भएर जहाँ चाहिँ अब हाम्रो पिसिबी म्यानुफ्याक्चर गरिन्छ नि, अब ठुल्ठुला कम्पनीहरू, अब तिमीले पनि अब घरमा कसैको पिसी खोलेर देखेको भए अलि सानो साना हुन्छ नि कम्पोनेन्टहरू, ती सबै चाहिँ के हुन्, सर्फेस माउन्ट टेक्नोलोजी है। यिनीहरूलाई चाहिँ हामीले अब सानो होस् भनेर चाहिँ यो उनीहरूले कम्पनीहरूले चाहिँ यस्तो खालको टेक्नोलोजी युज गर्छ है त। अब यति भन्दा यसको चाहिँ अपरेसनमा जाऊँ है त। अब अपरेसनमा के छ, इनपुटलाई चाहिँ अघि चाहिँ सेम छ, आउटपुटलाई नै सेम छ है। क्यापेसिटर राखेको कुरा सेम नै छ, यो पनि सेम छ है। अब यसमा फरक भनेको चाहिँ यो एडजस्टेबल पिन छ नि, अघि त हामीले डाइरेक्ट ग्राउन्डमा जोडेको थियो, यहाँ चाहिँ हामीले रेजिस्टर ल्याएर राख्यौँ है। अब यो रेजिस्टरले चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एउटा रेजिस्टर चाहिँ एउटा चाहिँ मैले पोटेन्सियोमिटर राखेको छु। अब मैले चाहिँ अब यो पोटेन्सियोमिटर भेराइ गर्दाखेरि यहाँको आउटपुट पनि भेराइ हुन्छ है। कसरी भेराइ हुन्छ भन्दाखेरि यहाँ हेर है, यहाँ फर्मुला छ नि, यहाँ V out equal to 1.25 into 1 plus R2 by R1 है। अब R1 त हाम्रो के छ, फिक्स छ। मैले R2 भेराइ गर्दाखेरि भी आउट पनि के हुन्छ, भेराइ हुन्छ है। यो फर्मुलामा हेर्न सकिन्छ है। जब R2 जति धेरै भयो भी आउट पनि त्यति धेरै हुन्छ है।
र R1 जति कम भयो भिआउट चाहिँ त्यति धेरै निस्किन्छ है। त्यही भएर R1लाई चाहिँ सकेसम्म अलिक थोरै राख्ने है, एकदम R1को भ्यालु चाहिँ एकदम थोरै राख्ने र R2लाई चाहिँ अब पोटेन्सियोमिटर भइहाल्यो, त्यो त भेराइ गर्दै जाने है। यसको चाहिँ अब सिमुलेसन हेरौँ है त। यसको चाहिँ सिमुलेसन पनि अघि चाहिँ मैले प्रोटियसमा गरेर राखिसकेको छु। तिमीलाई अब तिमी पनि सँगै गर्न चाहन्छौ भने गर, नत्र मैले यसको फाइल पनि पठाइदिएछु है, त्यहाँ हेर है। पछिको कुरा चाहिँ म सबै एक्सप्लेन गर्छु, अहिले यो सिम्पल छ भनेर है मैले यसलाई धेरै गरिनँ है। अब यहाँ के छ, यो आइसी भयो, अघि सर्किटमा चाहिँ यहाँ रेजिस्टर राखेँ, यहाँ R2 भन्ने रेजिस्टर राखेँ, R2को ठाउँमा मैले पोटेन्सियोमिटर युज गरेँ, 1K को युज गरेको छु है। त्यसै गरी R1लाई मैले के भनेको थिएँ, जति सक्दो कम राख्नु पऱ्यो है R1लाई चाहिँ, र मैले चाहिँ 50 ओम राख्दैछु है, यहाँ देख्न सकिन्छ। र यो 0.1 माइक्रोफ्याराड भनेको यो र 1 माइक्रोफ्याराड भनेको यो चाहिँ मैले डाटा सिटबाट लिएको है। यो चाहिँ फिल्ट्रेसनको लागि भयो। अब चाहिँ मैले यसलाई इनपुट चेक गरेँ है त, अब सिमुलेसन गरेर यहाँ आएर के आएको छ, 20 भोल्ट आएको छ नि, ल सुरुदेखि गरेँ है। अहिले चाहिँ मैले के राखेको छु, यहाँ 20 भोल्ट राखेको छु। अब यो रेजिस्टरलाई मैले चाहिँ अब बढाउँदै जाँदाखेरि चाहिँ के हुन्छ हेरौँ है। पोटेन्सियोमिटरलाई जब बढाउँदै जान्छु तब चाहिँ यो भोल्टेज के भयो, घट्दै गयो घट्दै गयो। यसरी तिमीले निकाल्न सक्छौ है। कति निस्क्यो, 1 पोइन्ट समथिङबाट निस्क्यो है। 1.26बाट चाहिँ कतिसम्म गयो भन्दाखेरि यहाँ हेर है, 1.26बाट चाहिँ यसको रेन्ज भनेको 26 भोल्टसम्म गयो है। यहाँनिर धेरै गएन है। यहाँनिर धेरै जानको लागि चाहिँ तिमीले इनपुटमा चाहिँ अझै धेरै सप्लाई गर्यो भने यहाँनिर धेरै पनि जान्छ है, 30 भोल्ट पनि पुग्छ है। तर ख्याल गर्नुपर्ने कुरा चाहिँ यसको पनि केही त अब लिमिटेसन हुन्छ। यो यसको चाहिँ अब नर्मल्ली 1.26देखि लिएर 35 भोल्टसम्म चाहिँ काम गर्छ है, यसले निकाल्न सक्छ है। त्यही भएर चाहिँ त्यो कुराहरू ख्याल गर्नु पऱ्यो है। त्यो तिमीहरूले डाटा सिटमा हेर्न सक्छौ है सबै कुराहरू। अब यति भन्दै चाहिँ म यसलाई चाहिँ पावर सप्लाईलाई चाहिँ म यहीँ इन्ड गरेँ है त। अब म नेक्स्ट अब टपिक छ, अब चाहिँ रमाइलो छ है, अहिले त अल्छी लाग्यो होला सबलाई। ल अहिलेसम्म नबुझेको केही भए भन है, यदि म फास्ट गएको छु भने पनि मलाई भन, म अलि बिस्तारै जाने कोसिस गर्छु। ल्याग भइरह होला है, इन्टरनेट अलि स्लो नै छ, पानी परिरहेको छ। ल अब अघि मैले सेकेन्डमा के भनेको थिएँ, एउटा टेम्परेचर सेन्स गरेर चाहिँ हामीले चाहिँ रुमको टेम्परेचर सेन्स गरेर चाहिँ हामीले केही अब अटोमेसन बेस केही प्रोजेक्ट गर्छौँ है त। र अब यहाँ आइसी देखेको छौ नि, यहाँ के लेखेको छ, LM35 भनेर एउटा कम्पोनेन्ट नाम छ नि यहाँ। र यहाँ पनि हेर्न सक है, LM35 भनेको यो एउटा टेम्परेचर सेन्सर हो कि, यसले चाहिँ टेम्परेचर सेन्स गर्छ र त्यो सेन्स गरेको टेम्परेचरलाई चाहिँ चेन्जिङ भोल्टेजमा चाहिँ चेन्जिङ भोल्टेज बनाएर चाहिँ दिन्छ है आउटपुटमा। अब यहाँ हेर, यसको पनि के तिनवटा पिनै हुन्छ है, यहाँ तिनवटा पिन छ। एउटा फर्स्ट पिन भनेको यहाँ भिसिसी भनेको यसलाई सप्लाई दिनु पऱ्यो है, भिसिसी। अब तिमीले अब जति दिन 5 भोल्ट नै दिन सक्छौ, 6-7 भोल्ट दिन सक्छौ है, तर धेरै चाहिँ नदिनु है, लिमिटेसन हुन्छ यसको पनि। र यसको जुन अर्को राइटको पिन छ नि, यो चाहिँ हाम्रो ग्राउन्डमा लजोर्ने है, ग्राउन्ड भनेको ब्याट्रीको नेगेटिभ साइड भनेर बुझ है। अब अनि यो सेकेन्ड पिन छ नि, यो भनेको एनालग आउटपुट है। यसले चाहिँ के भन्ने चाहिँ एनालग आउटपुट। हिजो त तिमीले सबै प्रोजेक्टहरू के गर्यो, डिजिटल बेस गर्यो, आज चाहिँ यो एनालग बेस छ है। त्यही भएर यसलाई चाहिँ अलि ध्यान दिएर सुन है, एनालगको कन्सेप्ट अलि छुट्टै छ। अब यहाँ आइसीको नाम के देख्यो, LM35 भन्ने आइसी है, यो याद गर है एकछिनलाई। र माथि भएको त यो पार्ट नम्बर हो, यो कम्पनी अनुसार फरक हुन्छ यो पार्ट नम्बर। र अब यहाँ हेर है, हाम्रो रियलमा त आइसी हाम्रो यस्तो हुन्छ, तर प्रोटेसमा मैले सिमुलेसन गर्नुपर्दा चाहिँ यस्तो हुन्छ है आइसी तिम्रो। अब यो 1 नम्बर छ नि, 1 नम्बर भनेको यो भिसिसी है, भिसिसी। र 3 नम्बर भनेको यो ग्राउन्ड है, ग्राउन्डको लागि है, एउटा भिसिसी ग्राउन्ड। अनि यो अभियसली यो के भयो, भिआउट त यहीँ लेखेको छ है। यसको लागि आउटपुट भनेको चाहिँ अर्डिनोको लागि के हुने भयो, इनपुट हुने भयो है। यसको लागि आउटपुट भनेको अर्डिनोको लागि के भयो, इनपुट भयो है। पहिला यसलाई चाहिँ हामीले थोरै सिमुलेसन गरौँ है त्यो प्रोटेसमा। अब प्रोटेसमा सिमुलेसन गरौँ है। मैले के गरेँ भन्दाखेरि फाइल गरेँ, प्रोटेस सबैले खुल है। अब चाहिँ मसँगै गर है सबले, अघि चाहिँ नगर्दा नि हुन्थ्यो, अब चाहिँ मसँगै सबले गर है। न्यू प्रोजेक्ट गरेँ, नो गरेँ, नेक्स्ट गरेँ, नेक्स्ट नेक्स्ट गर्दै जाऊ है। यहाँ यो त तिमीले जानिसकेको है कसरी फाइल क्रिएट गर्ने यताउति। अब मसँग सँगै गर है, म अलि ढिला जान्छु है। अब चाहिँ अब मलाई के चाहियो, इलिमेन्टहरू पिक गर्न पर्यो है, कम्पोनेन्टहरू। त्यसको लागि तिमीले यहाँ पिक बटनमा गएर जान सक्छौ, नत्र किबोर्डमा चाहिँ पी प्रेस गर्दा नि हुन्छ है। म चाहिँ किबोर्डमा पी प्रेस गर्छु है अबदेखि। अब अर्डिनो है, हामीलाई के चाहियो मेन अर्डिनो है। अर्डिनोमा के लिने, यहाँ उनो लेखिदिउँ है त, धेरै टाइप छ अर्डिनोको, उनो लेखौँ है। अर्डिनो क्लिक गर अनि यसलाई ओके गर, अर्डिनो ल्याएर चाहिँ यहाँ राख है। अर्डिनो मैले ल्याएँ है। अब चाहिँ टेम्परेचर सेन्सर लिनु पऱ्यो है। त्यसको लागि फेरि पी प्रेस गर अनि LM35 है, अघिको दिएको थिएँ नि मैले सेन्सर, त्यसको नाम है LM35, यहाँ हेर है। त्यसलाई चाहिँ मैले लिखेँ, यहाँ फर्स्टमा आएको छ नि यहाँ, यही हो है। त्यो चाहिँ अघि मैले देखाएको थिएँ नि फोटो, त्यस्तै छ है यो। ल एकचोटि यहाँ हेर त ध्यान दिएर के भनेछ, -55 to 150 degree Celsius है। यसले चाहिँ अब के भन्न खोजेको बुझ है। यसले चाहिँ कति कति टेम्परेचरसँग सेन्स गर्न सक्छ है। यसले -55देखि 150 डिग्री सेल्सियससँग सेन्स गर्न सक्छ है। त्योभन्दा माथि एक्सिड भयो भने चाहिँ यसले सक्दैन है। यो चाहिँ ख्याल गर्नु पऱ्यो है त। ल त्यसलाई चाहिँ मैले यहाँ ल्याएर राखेँ है। अघि मैले के भनेको थिएँ अब बुझ है सबले। यो 1 भनेको के हो, भिसिसी, यसलाई पावर दिनु पऱ्यो, त्यही भएर राइट क्लिक गर सबले अनि प्लेसमा जाऊ। प्लेसमा गइसकेपछि अनि यहाँ छ नि, यहाँ हामीलाई के चाहियो, जेनेरेटर है। जेनेरेटरमा जाऊ, यहाँ डिसी चाहिएको नि त हामीलाई, त्यही भएर डिसीमा क्लिक गर है। यस्तो आयो है। यसलाई चाहिँ मैले यहाँ यसै क्लिक गरेर राखेँ है र यसलाई चाहिँ यसरी यहाँ ल्याएर जोड है सबले। त्यसै गरी फेरि राइट क्लिक गर। अब हामीलाई के चाहियो, ग्राउन्ड चाहियो नि त्यसलाई, यो भनेको ग्राउन्ड हो है। त्यही भएर राइट क्लिक गर, प्लेसमा जाऊ। अब चाहिँ टर्मिनलमा जाऊ है। यहाँ टर्मिनल छ नि, यहाँ यता जाँदाखेरि यहाँ के देख्छौ, पावर ग्राउन्ड समथिङ देख्छौ है। ग्राउन्डमा क्लिक गर अनि यसलाई ल्याएर राख है यहाँ। अब चाहिँ मैले यसलाई पनि जोडेँ है त। अब यसको सप्लाईको काम सकियो है। यसलाई कति भोल्ट दियो यसलाई, यहाँ कि डबल क्लिक गर है यहाँ सबले, अनि यसलाई 0 छ अहिले डिफल्ट, यसलाई 5B लेख है। यो भनेको 5 भोल्ट चाहिँ मैले सप्लाई गरेँ है त्यसलाई। अब यो भी आउट भनेको के हो, यो त एनालग आउटपुट हो यसको लागि, भनेको यसको लागि आर्डिनोको लागि के भयो, यो एनालग इनपुट है। यता राइट ह्यान्ड साइडमा छ नि यो सबै के हो, डिजिटलको लागि है। र एनालगको लागि चाहिँ यहाँ छ है, A0, A1, A2, A3, A4, A5, यो चाहिँ एनालगको लागि है। अब यसलाई चाहिँ मैले एनालग लगेर जोड्नु पऱ्यो त्यो, यसो गर, यसलाई फेरि क्लिक गर, यहाँ गर, यहाँ गर है। तिमीले चाहिँ यो मिलाउन पऱ्यो भने चाहिँ यहाँबाट मिलाउन सक्छौ है। मैले त माउसबाट गरिरहेको छु है, बानी भइसक्यो। तिमीले चाहिँ यहाँबाट मिलाउँदा हुन्छ है, झुक्कियो भने। ल म फेरि देखाउँछु। टूबाट ल्यायो, टूबाट ल्याऊ अनि जुम इन गर। ल एउटा कुनैमा ल राखिदियो है त, क्लिक गरेर एकचोटि। ल मैले A1मा ल राखिदिएँ है त त्यसलाई। यति भइसकेपछि मेरो यसको के भयो, सर्किट चाहिँ के भयो, कम्प्लिट भयो है। अब हामीले टेम्परेचर सेन्स मात्रै गरेर त भएन नि त, यसको लागि अब केही अर्डिनोले टेम्परेचरको डाटा लिएर चाहिँ केही अब आउटपुट त गर्नु पऱ्यो नि त, केही युजफुल वर्कमा त काम लाग्नु पऱ्यो नि त। त्यसको लागि चाहिँ मैले अहिले यहाँ धेरै ठुलो प्रोजेक्ट देखाइनँ है। अहिले मैले फर्स्ट बुझाउनलाई एलइडी मात्रै राख्छु है त, सिम्पल। त्यसपछि अब सबले यसलाई म डिलिट गरेँ, सबले पी प्रेस गरेर है त्यो किबोर्डमा, त्यसपछि एलइडी है। अब एलइडी छ नि यहाँ, खोज्दै जाऊ खोज्दै जाऊ, यहाँ त धेरै एलइडी छ है, कुन लिने, ब्लू छ, ग्रिन छ। ल मलाई रेड कलर मनपर्छ है त, म रेड नै लेखेँ है। ल यसलाई चाहिँ मैले यसरी यहाँ ल्याएर राखिदिएँ है। अब अनि त्यसपछि ल कुनै एउटा डिजिटल पिनबाट आउटपुटबाट चाहिँ यसलाई चाहिँ यसरी ल्याएर जोडिदियो है। अब हाम्रो अर्डिनोको आउटपुट के हुन्छ, 5 भोल्ट हुन्छ नि त। 5 भोल्टमा एलइडीलाई डाइरेक्ट सप्लाई गर्दा त के हुन्छ, यो जल्न सक्छ नि त एलइडी, किनकि एलइडीमा ड्रप हुने भोल्टेज भनेको नर्मली 2 भोल्ट हुन्छ र करेन्ट चाहिँ नर्मली 20 मिली एम्पियरसम्म बगाइन्छ है यसमा। त्यही भएर अब एउटा रेजिस्टर चाहिन्छ है। रेजिस्टरको काम भनेको करेन्टलाई लिमिट गर्ने है त। फेरि पी प्रेस गर, रेजिस्टर RESISTOR resistor है, सरी मिस्टेक भएछ स्पेलिङ, RESISTOR। ल रेजिस्टर क्लिक गरेँ है। अब ओके गर, यसलाई मैले यहाँ ल्याएर राखेँ। यसलाई के गर, एकचोटि रोटेट गरिदियो, यहाँ यसो गऱ्यो। यसलाई चाहिँ यो ग्राउन्डलाई चाहिँ मैले तल तानेँ है, सहिलो हुन्छ मलाई पछि। ल अब चाहिँ यसलाई लगेर के गरिदियो, ग्राउन्डमा जोडिदियो है।
यति भइसकेपछि हाम्रो के भयो, सर्किट चाहिँ अब कम्प्लिट भयो है। अब चाहिँ हामी प्रोग्रामतिर लागौँ है त। सबै सर्किट यो सबैले जोड्यो होला है, जोडेन भने केही ह्यान्ड रेज गर है। ल सर्किट जोड्यो है सबले। अब चाहिँ म यसको प्रोग्रामिङतिर लागेँ है त। अर्डिनोमा गएँ, सरी है त। ल अर्डिनो खोल्यो है सबले। अर्डिनोमा चाहिँ यस्तो छ है। मैले यहाँको कमेन्ट चाहिँ मैले हटाइदिएँ है, त्यसले अलि लामो जस्तो देखायो कि त्यही भएर। अब यहाँ के छ, दुईवटा फङ्सन छ है, भोइड सेटअप भोइड लुप है। यो भोइड सेटअप भन्ने छ नि, यो चाहिँ एकचोटि मात्रै रन हुन्छ है। अनि भोइड लुप भनेको नामले के भनेछ, लुप। लुप भनेपछि यो बारम्बार के हुनु पर्यो, रिपिट भइराख्नु पर्यो है। र माथि चाहिँ अब तिमीले डिक्लेरेसन छ नि नर्मल्ली पिनहरू सबै माथि गर्छौँ है त हामी। सी प्लस प्लसमा गरे जस्तै गर्दा हुन्छ है। इन्ट जस्तै म मेरो अब यहाँ हेर है एकचोटि, म एकचोटि यहाँ सर यहाँ यसलाई चाहिँ म काट्दिएँ। ल हाम्रो डिजिटल आउटपुट छ नि, एउटा 13मा जोडेको छ, अर्को चाहिँ A1मा है, एनालग इनपुट। यो चाहिँ सम्झिराख है त, अहिलेलाई काम लाग्छ। अब म अर्डिनोमा गएँ। ल इन्ट एउटा मैले नाम दिएँ है, पिन इक्वल टु ल 13 है, हामीले 13मा जोडेको है। ल 13 गरेँ। यो इन्ट भन्ने छ नि, इन्ट भनेको हाम्रो के हो, डाटा टाइप हो है। र पिन भनेको हाम्रो भेरिएबल है, पिन भनेको भेरिएबल, 13 भनेको हामीले यसलाई इनिसियलाइज गरेको है त। अबदेखि के बुझ्न पऱ्यो भन्दा पिन भन्ने बित्तिकै के हो, 13 है। पिन भन्ने बित्तिकै 13, 13 भनेको नि पिन लेख्नु र 13 लेख्नु एउटै है त। अब त्यसै गरी अर्को के छ, इन्ट एनालग इनपुटलाई मैले नाम दिएँ है त, के दिने, ल भिएल भन्ने दिएँ है त। Int VAL equal to A1 है, तिमीले A1मा जोडेको नि त, त्यही भएर A1 लेख्नु पऱ्यो है। अब भोइड सेटअपमा चाहिँ के गरेको थियो नर्मल्ली तिमीले पिन मोड, यो जुन 13 छ नि यो चाहिँ इनपुट हो कि आउटपुट हो भने चाहिँ तिमीले डिक्लेयर गरेको थियौ है। त्यही भएर pin capital MOD pin mode है। अनि के हो, 13 लेख्दा पनि हुन्छ र पिन लेख्दा पनि हुन्छ है, फरक पर्दैन है। पिन कमा यसलाई आउटपुट है, आउटपुटको सबै के हुन्छ, क्यापिटल हुन्छ। ल र एनालगको चाहिँ हामीले यो पिन डिस्क्राइब गर्नु पर्दैन है, यो सम्झिराख है। ल अब चाहिँ ANALOG analogue RAD read, सबैले सुनेछ है, बुझेछ नि सबले, भन है। म फेरि एक्लै गरिरहेको छु एकहोरो। ल एनालग रिड है, एनालग रिड चाहिँ केबाट गर्ने, A1बाट गर्नु पऱ्यो नि त। A1 भनेको के हो, भेरिएबल है, भिएल भेरिएबल। यसले चाहिँ के गर्छ, एनालग रिड गर्छ। अब एनालग रिड गरेर मात्रै त भएन नि त, यसलाई केसैमा राख्नु पऱ्यो नि त। त्यही भएर मैले चाहिँ एउटा भेरिएबल बनाएँ है त, इन्ट ल के गर्ने, पी भन्ने भेरिएबल बनाएँ, सरी स्पेस दिनु, पी इक्वल टु ल मैले भेरिएबल बनाएँ। अब के भयो, यो जुन भेरिएबल इनपुट आएको छ नि, जुन हाम्रो टेम्परेचर सेन्सरले दिएको आउटपुट छ, त्यो चाहिँ केमा आएर बस्यो, पी भन्ने भेरिएबलमा आएर बस्यो है। अब थोरै बुझौँ है त्यो एनालग इनपुटबारे, त्यसको लागि म फेरि स्लाइड खोलेँ। अनि ल म यता गएँ है, यहाँ हेर त के लेखेछ, म हाइलाइटर खोज्छु है त। ल 1023 bit equal to 5000 millivolt है, यहाँ हेर है। यो 1023 भनेको नर्मली हाम्रो जुन एनालग सेन्सरहरू हुन्छ नि सबै 10 बाइटको हुन्छ है। 10 बाइट भनेको 1024 हुन्छ है। त्यो भनेको जिरोदेखि 1000, यो लेख्न आएन है मलाई अलि, ठिकै छ अब काम चलाउँ। 0देखि 1023 है, भनेको यतिसँग यतिभित्र चाहिँ यसले के दिन्छ, सेन्सरले इनपुट आउटपुट चाहिँ यसले दिन्छ है। त्यही भएर 1023 bit equal to के लेख्नु पऱ्यो। अब मैले यहाँ सप्लाई के कति गरेको थिएँ, 5 भोल्ट सप्लाई गरेको थिएँ नि, जति सप्लाई गरेको छु त्यति भोल्ट लेख है। त्यसलाई चाहिँ मैले मिली भोल्टमा कन्भर्ट गर्दाखेरि 5 भनेको चाहिँ 5000 भयो है त। यसमा कुनै कन्फ्युजन छैन होला है। त्यसै गरी 1 बिट भनेको यसलाई मैले डिभाइड गरेँ है, सिम्पल युनिटरी मेथड लगाऊँ है त यहाँ। अब अनि 1 बिट छ भने अब एन बिट सप्लाई गऱ्यो भने n into 5000 by 1023 है। यसमा अझैले बुझेको छैन भने भन है कसैले, न त च्याट बक्समा कमेन्ट गर्दा नि हुन्छ। म एकचोटि फेरि भनिदिन्छु है त।
जुन हाम्रो एनालग सेन्सरहरू हुन्छ नि जति पनि, यिनीहरू सबले चाहिँ 10 भोल्टमा काम, यिनीहरू सबले चाहिँ हाम्रो 10 बाइटमा काम गर्छ कि, अथवा अर्डिनोले इनपुट लेख्दा चाहिँ 10 बाइटमा लेख्छ है। अब 1023 लेख्नु भनेको चाहिँ यसले फुल टेम्परेचर दिएको। अब जुन अघि हामीले त्यहाँ भेरिएबल सप्लाई गरेको थियो नि पी इक्वल टु, जस्तै यहाँ सप्लाई गरेको थियो नि सबले पी इक्वल टु, अब त्यहाँ पी इक्वल टु पीमा चाहिँ हाम्रो के गरेछ सबै रिड गरेछ भाइ सबले, ल यस्तो गरेँ, ल पीमा सप्लाई गरेछौँ। यदि P equal to 1023 आउनु भनेको चाहिँ टेम्परेचर चाहिँ म्याक्सिमम् छ भनेर बुझ्नु पऱ्यो है। र अब कति बिट आउँछ त्यो त मलाई थाहा छैन नि त, त्यही भएर चाहिँ मैले अननोन भएको हुनाले चाहिँ यान लेखेँ है। त्यो यान भनेको चाहिँ अघि मैले युज गरेको थिएँ नि पी, पी र यान एउटै हो है। मैले त्यहाँ यानै लेख्दा पर्ने रहेछ, ठिकै छ। पी र यान एउटै बुझ है। उताको पी भनेको यताको के हो, यान है। उता पीमा जति पनि आउँछ, जति भेरिएबल आउँछ त्यो भनेको हाम्रो यान बिट है। अब यति भइसकेपछि यता जाऊँ है। अघि मैले के भनेको थिएँ, जुन यो टेम्परेचर सेन्सर छ नि, यसले चाहिँ चेन्ज इन टेम्परेचर सेन्स गरेर डिग्री सेल्सियसमा त्यसलाई चाहिँ आउट भोल्टेजमा चाहिँ चेन्ज गर्छ है। र 1 डिग्री सेल्सियस भनेको चाहिँ 10 मिलिभोल्ट है। जस्तै टेम्परेचर 1 डिग्री सेल्सियसले बढ्यो भने चाहिँ भोल्टेज चाहिँ कतिले बढ्ने भयो, 10 मिलिभोल्टले बढ्ने भयो है। यसलाई अथवा मैले यसो लेखेँ है, 10 मिलिभोल्ट भनेको 1 डिग्री सेल्सियस है, यो भयो है। अनि 1 मिलिभोल्ट भनेको एक्स मिलिभोल्ट भनेको एक्स बाई 10 भयो है डिग्री सेल्सियस। र यो एक्स मिलिभोल्ट भनेको x by 10 degree Celsius है। यसरी हामीले चाहिँ के गर्यौँ, क्यालकुलेसन गऱ्यौँ है। यही फर्मुलाहरू यो एउटा यो फर्मुला युज गरेर चाहिँ हामीले चाहिँ जुन हाम्रो इनपुट आएको थियो नि अडियो टेम्परेचर सेन्सर, त्यसलाई चाहिँ हामीले सेल्सियसमा चाहिँ कन्भर्ट गर्छौँ है। यसरी यो फर्मुला अब बुझ्नेले त बुझ्दा राम्रो है सकेसम्म, नसके सके छैन भने पनि बिस्तारै बुझ्छ है। अहिलेलाई चाहिँ यो दुईवटा फर्मुला चाहिँ सबले जान्नु पऱ्यो है त। ल अब चाहिँ मैले एउटा फर्मुला के के छ फेरि हेरौँ है त। जुन हाम्रो P into 5000 by 1023 है, यो चाहिँ ख्याल गर्नु पऱ्यो है त। ल यसलाई चाहिँ जुन हाम्रो मैले चाहिँ एउटा जस्तै अब डिभाइड गर्दा त अब इन्टेजर आउँछ भन्ने छैन नि त, त्यही भएर चाहिँ मैले फ्लोट भन्ने भेरिएबल बनाएँ है त। Float x is equal to x भन्ने भेरिएबल बनाएँ, फ्लोट भनेको डाटा टाइप भयो है। अनि के थियो, ब्राकेट पी इन्टु 5000 है। अब 5000 डिभाइड बाई कति थियो, 1023 थियो है। अब यहाँ हेर है, यो हाम्रो सबै के छ, इन्टेजर छ, चारवटा जिरो भएछ है। सबै के छ, इन्टेजर छ नि त यहाँ, तर हाम्रो यो एक्स भनेको के छ, हाम्रो फ्लोट भेरिएबल छ, त्यही भएर चाहिँ यसलाई चाहिँ फ्लोटमा कन्भर्ट गर्नलाई चाहिँ 5000.0 थप्दियो है। यति भइसकेपछि अब हाम्रो नेक्स्ट के छ, एफएलओटी फ्लोट सेल्सियस है। नेक्स्ट फर्मुला के छ त्यो हेरौँ है त। हाम्रो अर्को फर्मुला भनेको जुन हाम्रो यो आइसक्यो है, एक्स भन्ने त आइसक्यो, अब एक्स बाई कति हुने भयो, 10 हुने भयो है। एक्स बाई 10 कहाँ छ, यहाँ छ। ल यो भनेको एक्स अपन 10 है। यति भइसकेपछि मेरो के भयो, टेम्परेचर एक्सिड भयो। अब चाहिँ मैले चाहिँ एउटा अब यति भइसकेपछि तिम्रो जुन हाम्रो त्यसले पठाएको सेन्स गरेको चाहिँ सेल्सियसमा चाहिँ चेन्ज भयो है। एउटा अर्डिनोभित्रको एउटा भेरिएबलमा चाहिँ त्यो यति डिग्री सेल्सियस भन्ने चाहिँ चेन्ज भयो है। अब चाहिँ तिमीले चाहिँ यहाँ अब ख्याल गर्नुपर्ने, अब तिमी आफ्नो अनुसार गर्न सक्छौ कि। जस्तै अब एउटा काम गरौँ है त, मलाई चाहिँ अब गर्मी भयो है साह्रै, अब मलाई फ्यान बाल्न चाहिँ मलाई अल्छी लाग्यो। अब चाहिँ म के गर्नु पऱ्यो, अटोमेसन गर्नु पऱ्यो है त। अटोमेसन कसरी गर्ने, जस्तै ल 50 डिग्री सेल्सियसभन्दा टेम्परेचर कट्यो भने चाहिँ फ्यान अटोमेटिकली अन हुनु पऱ्यो है। यहाँ चाहिँ म फ्यान त बाल्दिनँ, देखाउँदिनँ है, मिलेन है, त्यही भएर चाहिँ एलइडी ओपन गरेको छु। त्यसको लागि के गर्नुपर्छ म भन्छु है त पछि। ल त्यसको लागि if else condition लगाऊँ है त। इफ हाम्रो टेम्परेचर सेल्सियसमा छ, सेल्सियस ग्रेटर देन कति 50 गरौँ है। If Celsius greater than 50 गर्दाखेरि चाहिँ के भयो यहाँ हेर है, के गर्नु पऱ्यो, digital write, DIDI digital RIT write है। यो कमान्डहरू त हिजो नि गरिसक्यो होला है, डिजिटल राइट है। अब केमा चाहिँ अब हाम्रो आउटपुट केमा छ, पिन भन्ने भेरिएबलमा रहेछ है। पिन कमा यसलाई चाहिँ के गर्नु पऱ्यो, हाई गर्नु पऱ्यो है। सरी, हाईको चाहिँ सबै के हुन्छ, क्यापिटल है।
त्यसै गरी अनि के गर्नु पर्यो, एल्स टेम्परेचर 50 भन्दा धेरै भयो भने चाहिँ अन हुनु पर्यो, न त अफ हुनु पर्यो। त्यही भएर मैले चाहिँ यसलाई DIGIT digital WRIT write है, digital write PIN pin comma LOW low है। यति चाहिँ मैले गरेँ है। यति भएपछि मेरो लुप सकेँ। अब चाहिँ म थोरै डिले क्रिएट गर्छु है। डिलेको बारेमा त हिजो नि पढ है, किन चाहियो, मैले 100 जति राखिदिएँ है त यहाँ यसलाई। ल सबैले एकचोटि यो एकचोटि अर्डिनोमा गर है, एकचोटि लेख त, म थोरै टाइम दिन्छु है तिमीहरूलाई। ल सबैले गर्यो होला है यो। अब नेक्स्ट स्टेप भनेको यसलाई कम्पाइल गर्नु पऱ्यो है। कम्पाइल गर्नलाई यहाँ छ नि यो राइट बटन टपमा, लेफ्ट टपमा, त्यहाँ जाने है। अब चाहिँ मेरो के भयो यहाँ हेर है, कम्पाइल हुँदैछ है। ल इरोर आइदियो है, कहाँ मैले सेमिकलन छुट्याएँ हेर है।
फ्लोटमा
एक्सपेक्टेड लुक है, के भयो है, एकचोटि हेरौँ। Float Celsius float x equal to, A sorry है, यहाँ मैले ब्राकेट छुट्याएको छु है त।
ब्राकेट छुट्याएको।
ल अब चाहिँ फेरि कम्पाइल गरौँ है। स्पिड ठिकै छ नि मेरो है निलेश भन्दै त?
ठिक छ, मैले त बुझिरहेको छु।
ल ठिकै छ है, बुझेन भने कमेन्ट गर या ह्यान्ड रेज गर है। ल हेक्स फाइल यति भएपछि मेरो कम्पाइल भयो, अझ चाहिँ ठिक छ। अब हेक्स फाइल जेनेरेट गर्न कसैलाई आएन भन्थ्यो है, त्यसको लागि है तिमीले सर्वप्रथम चाहिँ यो फाइलमा चाहिँ है प्रिफरेन्समा जाऊ, अनि हो यो छ नि यो कम्पाइलेसन, यो चाहिँ अन हुनुपर्छ है, यो चाहिँ तिमीले कन्फर्म गर है। हिजो धेरैको समस्या भएको देखेँ मैले, त्यही भएर भने है। अब कम्पाइल भयो, डन कम्पाइलिङ भनेपछि मेरो प्रोग्राम राइट छ। अब चाहिँ म यसलाई अलि माथि गरेँ, हेक्स फाइल कपी गर्नु पऱ्यो है। हेक्स फाइल कहाँ छ खोज्नु पऱ्यो है, अलि यसलाई राइट लगेँ। ल यहाँ रहेछ है मेरो हेक्स फाइल, हेर त। अब यो ब्राकेटभित्र छ नि इन्भर्टेड, यहाँदेखि यहाँ सबै कपी गर्नु पऱ्यो है। हेर है, यो दुइटै इन्भर्टेड कमा बिच छ नि, सबै कपी गर है, सीदेखि लिएर है। सरी कहाँ गयो हेक्स फाइल, ल के भएको छ मेरो यहाँ माउस छैन है, त्यही भएर यहाँ हातले गर्दाखेरि चाहिँ मलाई अलिक गाह्रो भयो है। यसलाई चाहिँ मैले यताबाट गरौँ है त, माउस नभए चाहिँ गाह्रो हुने रहेछ। ल अब चाहिँ हुन्छ है। ल यति भएपछि मेरो यसलाई के भयो, कपी भयो है। कन्ट्रोल सी गरेर सबले यो सीदेखि लिएर एउटा हेक्ससम्म चाहिँ तिमीले कपी गर्नु पऱ्यो है। कन्ट्रोल सी गरेँ है त्यो मैले। ल अब चाहिँ हामी अघिको प्रोटेसमा जाऊँ है, सबले कपी गर्यो होला है। ल यहाँ गइसकेपछि यो अर्डिनोमा के गर, डबल क्लिक गर, अनि त्यसपछि यहाँ आउँछ हाम्रो प्रोग्राम फाइल भन्ने आउँछ नि, यहाँ चाहिँ त्यो हेक्स फाइल चाहिँ कपी गर है त। ल मैले चाहिँ कपी गरेँ है, इन्टर गरेँ। अब हामीले के गर्नु पऱ्यो, यसलाई रन गर्नु पऱ्यो है। सरी है, मैले एउटा यहाँ मिस्टेक गरेको छु, यो रेजिस्टरको भ्यालु 10K राख्यो भने त एलइडी बल्दै बल्दैन नि त है, यसलाई अलिक कम राखौँ है। अब त्यसको लागि तिमीले ओम्स ल लगाएर गर्न सक्छौ है। अहिले मैले ल 250 ओम जति राखिदिएँ नि त है। ल अब चाहिँ मैले यसलाई टेम्परेचर के थियो, लिमिटेसन बढाउँदै गएँ, कति थियो, 50 थियो है। ल टेम्परेचर लिमिट अघि मैले कति थियो, 50 थियो है। यहाँ हेर है, 48 पुग्यो केही भएन है, 49 पुग्यो केही भएन। जब 50 पुग्यो नि एलइडी अन भयो है, 50 पुग्दा चाहिँ एलइडी अन भयो है। अहिले त एलइडी मात्र अन भयो। अब चाहिँ तिमीले के गर्न सक्छौ भन्दा यसमा चाहिँ अब तिमीले एउटा रिले कनेक्ट गरेर चाहिँ तिमीले अब फ्यानहरू बत्तीहरू सबै काम गर्न सक्छौ है।
त्यो रिले चाहिँ म अहिले लास्टमा भन्छु है, अहिले त्यसको छुट्टै टपिक छ, त्यसलाई म अहिले पछि भन्छु। अहिले चाहिँ तिमीले यति बुझ न है, त्यो पनि गर्न मिल्छ भनेर। यति भइसकेपछि हाम्रो के भयो, यहाँ बत्ती बल्यो है। अब टेम्परेचर अझै बढाउँदै गएँ, बत्ती बलिरहेको छ है। ल यति भयो है। अब यसलाई मैले के गरेँ, अफ गरेँ। अब जस्तै तिमीले सी प्लस प्लसमा गर्दा चाहिँ तिमीले चाहिँ आर्ट के भइरहेछ प्रोग्राममा भनेर केमा हेर्थ्यौ, कन्सोल स्क्रिन है। त्यसै गरी यसमा पनि हेर्न मिल्छ है, यो के भइरहेछ त खास अहिले भन्ने चाहिँ अर्डिनोमा पनि हेर्न मिल्छ है। त्यसलाई के भन्छ, सिरियल मोनिटर भन्छ है। त्यसको लागि सबले के गर, राइट क्लिक गर, प्लेसमा जाऊ अनि भर्चुअल इन्स्ट्रुमेन्टमा जाऊ है। राइट फेरि भनिदिन्छु है त, right click place virtual instrument, अनि त्यसपछि यो भर्चुअल टर्मिनल भन्ने छ नि, यहाँ जाऊ है। यहाँ गएर यसलाई चाहिँ ल्याएर यसरी राखिदियो है। ल यहाँ राखिदिएँ है। यहाँ हेर, यहाँ आरएक्सटी टिएक्सटी भन्ने छ है। यो भनेको रिसिभर, यो ट्रान्समिटर है। यसमा पनि छ है टिएक्सटी आरएक्सटी है, ट्रान्समिटर छ रिसिभर छ। अर्डिनोको ट्रान्समिटर भनेको यसलाई के हो, रिसिभर हो नि त। त्यही भएर यसको ट्रान्समिटरलाई ल्याएर चाहिँ रिसिभरमा कनेक्ट गर है। त्यसै गरी अर्डिनोको लागि रिसिभर भनेको यसको लागि ट्रान्समिटर हो नि त, त्यही भएर रिसिभर अर्डिनो उल्टो उल्टो गरेर हामीले चाहिँ यसरी कनेक्ट गरिदिउँ है त। मेरो कनेक्सन सकियो है। अब चाहिँ मैले अब यत्तिकै डिस्प्ले त हुँदैन होला नि त है, त्यही भएर मैले के गर्नु पऱ्यो, थोरै कोडमा चाहिँ थोरै थप्नु पऱ्यो है। के के थप्नुपर्छ फेरि जाऊँ है त। ल यसले चाहिँ अलिक कम गरिदिएँ, थोरै थप्नु पऱ्यो है। त्यसको लागि चाहिँ यहाँ मैले एउटा कन्सेप्ट हिजो गरेको नै है, गरेन होला है। त्यस्तो ला SERA serial dot BEGIN begin है, अनि 9600 मैले यहाँ लेखेँ हेर है, के लेखेँ, सिरियल डट बिगिन है। सिरियलको एस के हो, क्यापिटल हो, डट अरू सबै स्मल है। र मैले यहाँ 9600 लेखेँ है। के लेखेँ जस्तो लाग्यो होला। यसमा चाहिँ तिमीले जति पनि तिमीले आफ्नो इच्छाले राख्न सक्छौ है। यो चाहिँ के डिनोट गरे भन्दा बर्ड रेट भन्ने डिनोट गरे है, डाटा ट्रान्समिसनको भयो त्यो कुरा चाहिँ। त्यही भएर तिमीले आफ्नो हिसाबले राख है, म धेरै गइनँ है त्यसबारे। अब चाहिँ के गरौँ भन्दाखेरि यति एक लाइन यहाँ थप्यो है, अनि अर्को लाइन चाहिँ कहाँ थप भन्दा यहाँ मैले यहाँ थप है। जे होस् हाम्रो सेल्सियसमा कन्भर्ट भइसक्यो, अब चाहिँ थप्दा हुन्छ है। त्यसको लागि फेरि एस क्यापिटल सिरियल, अघि सिरियल डट बिगिन थियो नि, अब सिरियल डट प्रिन्ट है। अनि प्रिन्ट के गर्नु पऱ्यो, टेम्परेचर प्रिन्ट गर्नु पऱ्यो है। टेम्परेचर प्रिन्ट गर्दै मैले, अनि त्यस्तै गरी भयो है। यसले चाहिँ टेम्परेचर प्रिन्ट गरौँ है। अब तर अलिक फ्यान्सी बनाउनु है, त्यही भएर फ्यान्सी बनाउनको लागि मैले फेरि अर्को पनि प्रिन्ट गर्छु है त, क्यारेक्टर राखेर भेल्यु मात्रै प्रिन्ट नगरेर प्रिन्ट है। अघि चाहिँ मैले प्रिन्ट मात्रै गरेको थिएँ, अब चाहिँ मैले प्रिन्ट एलएन गरेको छु है। यो एलएनले चाहिँ तिमीले सीमा यता स्ल्यास अनि यान गर्थ्यौ नि त्यस्तै है। नेक्स्ट लाइनमा जा, यो कोड एक्जिक्युट भइसकेपछि नेक्स्ट लाइनमा जा भनेर कमान्ड दिएको है एलएन, अरू केही होइन है। अनि त्यसपछि यसलाई चाहिँ हामीले स्ट्रिङ पठाउनु पऱ्यो है। स्ट्रिङ के पठाउने, सेल्सियस भनेर पठाएँ है मैले, ल सिएल भनेर पठाइदिएँ स्ट्रिङ। ल यति भइसकेपछि हाम्रो के भयो, भयो है। फेरि यसलाई के गर्नु पऱ्यो, कम्पाइल गर्नु पऱ्यो है। ल कम्पाइल मेरो भइसक्यो है। फेरि सबै के गर्ने, प्रोटेस्टमा जाने अनि यसलाई रन गरौँ है। ल हेर त यहाँ के आयो, टेम्परेचर आयो नि है। यसलाई म जुम गर्छु है थोरै, है यसलाई जुम गर्न मिलेन है, ल जुम गर्न मिलेन, यत्तिकै हेर है। अहिले टेम्परेचर के छ यहाँ 69 छ है। यहाँ पनि के देखाएको छ 69.40 है। यो मैले फ्लोट भेरिएबलमा लिएको थिएँ नि त सेल्सियस भने, त्यही भएर यो फ्लोट भेरिएबल आयो है। इन्टिजरमा कन्भर्ट गऱ्यो भने 69 नै हुन्छ है एक्ज्याक्ट। अब मैले यसलाई घटाउँदै गएँ है, कति गरेँ भन्दाखेरि ल 48, मैले 49 गरेँ यहाँ हेर 49.36 है। त्यसै गरी मैले 50 गरेँ, ल एलइडी पनि बल्यो, यहाँ 50 पनि देखायो है। यसरी चाहिँ तिम्रो सिरियल मोनिटरमा चाहिँ तिमीले अर्डिनोमा के भइरहेछ, प्रोग्राममा के भइरहेछ भनेर हेर्न सक्छौ है। यसलाई मैले क्विट गरेँ, ल यसलाई पनि मैले अफ गरेँ है। कसैले बुझेन भने भन है त, ह्यान्ड रेज गर है सबले। ल अब नेक्स्ट अब जाऊँ है त, यहाँसम्म सबले बुझेकै होला है। ल यो पनि भइसक्यो है। ल हाइलाइटरले राखेँ मैले। ल अब चाहिँ हामी के भनिन्छ, controlling electrical appliance using IR remote है। अब चाहिँ हामी एउटा रिमोटबाट चाहिँ हाम्रो होम एप्लायन्सहरू हामीले त्यसलाई चाहिँ कन्ट्रोल गर्छौँ है त। त्यसको लागि चाहिन्छ के के प्रोजेक्ट भन्दाखेरि अहिले चाहिँ हामीले गर्न खोजेको चाहिँ एउटा रुमको बत्ती छ नि, हाम्रो रिमोटबाट चाहिँ आफै अन अफ हुने है। त्यसको लागि मलाई चाहिन्छ एउटा अर्डिनो चाहियो, आइआर रिसिभर भन्ने चाहियो है। यो चाहिँ नयाँ कम्पोनेन्ट आयो है, म भन्छु बिस्तारै। त्यसै गरी आइआर रिमोट है, यो त सबले देखेकै होला। अनि रिले भन्ने छ है, अनि त्यसपछि लाइट बल्ब है। यहाँ यो रिले छ नि, यो धेरै इम्पोर्टेन्ट छ है, यसबारे मजाले सुन्नुपर्छ सबले। ल आइआर रिमोट कन्ट्रोल है, यो यस्तो खालको रिमोट त तिमीले सबले देख्यो होला है घरमा, त्यस्तै रिमोट है, सेम है। अब यो रिमोटमा चाहिँ सबले चाहिँ यहाँ माथि टपमा चाहिँ एउटा एलइडी जस्तो देख्यो होला नि, सेतो सेतो समथिङ है। अब त्यो चाहिँ हाम्रो, त्यसले चाहिँ हाम्रो के गर्छ भन्दाखेरि आइआर हुन्छ नि इन्फ्रारेड, त्यो चाहिँ इमिट गर्छ है। त्यो चाहिँ इमिट कसरी गर्छ भन्दाखेरि एउटा पल्स बनाएर के 0 0 1 1 0 1 0 समथिङ अब पल्स बनाएर यसले चाहिँ के गर्छ, इमिट गर्छ। र त्यो इमिट गरेको चाहिँ हामीले देखिन है, किनकि हाम्रो यो भिजुअलाइजेसनभन्दा धेरै कम छ है, त्यही भएर हामीले यो देख्न सकिँदैन है। र यो यसले आइआर सिग्नल के गर्यो, पठायो, कहाँ रिसिभ हुन्छ, तिमीले घरमा देखेको जेनरल त यो टिभीमा रिसिभ भएको होला है, टिभीमा रिसिभ भयो र तर हामीले चाहिँ यहाँ टिभीमा देखाउने कुरो त भएन नि त, त्यही भएर हामीले चाहिँ के गर्यौँ, आइआर रिसिभर भन्ने एउटा नयाँ कम्पोनेन्ट छ है। यसले चाहिँ के गर्छ, रिसिभ पठाउँछ, रिमोटले चाहिँ सिग्नल पठाउँछ, यसले चाहिँ रिसिभ पठाउँछ है। यो दुईवटा बिच किनै वायर कनेक्सन हुँदैन है। यसले पठाउँछ कसरी, पल्स पठाउँछ है, आइआर पल्स, यसले चाहिँ रिसिभ गर्छ है। अब चाहिँ सबसे इम्पोर्टेन्ट कुरा है, आजको यो प्रोजेक्टको सबसे इम्पोर्टेन्ट कुरा भनेको छ, यसलाई राम्रोसँग बुझ्नु पऱ्यो है। Each button on the remote sends a Unicode है, यो युनिकोडलाई चाहिँ बुझ्नु पऱ्यो है। र त्यो कोड भनेको चाहिँ म्यानुफ्याक्चर अनुसार के हुन्छ, डिफ्रेन्ट हुन्छ है। ल युनिकोड भनेको के हो बुझ्नु पऱ्यो है त। यो जस्तै मैले तिमीले टिभी हेर्दा ख्याल गऱ्यो होला, भोल्युम बटन अफ गर्दाखेरि अपै हुने, डाउन गर्दाखेरि डाउनै हुने, आफ्नो आफ्नो काम गरेको थियो नि त है। अब आफ्नो आफ्नो काम गरेको थियो, यसले के कसरी काम गर्यो यहाँ हेर है। जुन यो हरेक बटन हुन्छ नि, हरेक बटनले चाहिँ आफ्नो छुट्टा छुट्टै एड्रेस पठाउँछ के। अनि जस्तै यसले चाहिँ भोल्युम बढा भनेर भोल्युम बढाएको छुट्टै एड्रेस होला, जस्तै 101 भन्ने एउटा एड्रेस होला है। ल भोल्युम बढाइदिए भनेर 101 भनेर यसले पठायो भने यसले 101 यसले लिन्छ, यसले चाहिँ लेख्दाखेरि के लेख्छ, 101 लेख्छ। अनि यसले के बुझ्छ, मैले चाहिँ भोल्युम बढाउनु पऱ्यो भनेर बुझ्छ है। यसरी चाहिँ काम भइरहेको हुन्छ है। र हरेक पिन छ नि यहाँ, हरेक पिनको चाहिँ छुट्टा छुट्टै एड्रेस पठाउँछ है, नत्र सेम सेम एड्रेस पठाए त मिसम्याच भइहाल्यो नि है। ल त्यसै गरी यहाँ के छ, कोड डिफर बिट्विन म्यानुफ्याक्चर है। अब तिमीले रिमोट ख्याल गर्यो होला, एउटा कम्पनीको रिमोट अर्को कम्पनीले चाहिँ काम गर्दैन नि त है। त्यही भएर चाहिँ हरेक कम्पनीहरूले चाहिँ अब म्यानुफ्याक्चरहरूले चाहिँ म्यानुफ्याक्चर अनुसार चाहिँ कोड चाहिँ डिफ्रेन्ट हुन्छ है। जस्तै वानको लागि चाहिँ एउटा कम्पनीको छुट्टै होला कोड है, अर्को कम्पनीको छुट्टै हुन्छ है। र यसलाई चाहिँ डिकोड गर्न चाहिँ धेरै इम्पोर्टेन्ट छ है। त्यसको लागि पहिला यो आइआर रिसिभर भन्नेतिर बुझौँ है, अनि सिमुलेसन गरौँ। ल आइआर रिसिभर छ नि, हेर त यो पनि अब आज सबै तिनवटा पिन भएकै देखाइरहेको छु है म, हेर्दा उस्तो लाग्यो होला तर फरक छ है। यसमा चाहिँ यसो हेर्दा माथि एलइडी जस्तो नि देखिन्छ नि है यो, यसको नाम चाहिँ आइआर रिसिभर है। यसमा चाहिँ के हुन्छ, तिनवटा पिन हुन्छ। जुन यो यताको राइटको पिन छ नि, यो चाहिँ भिसिसी भनेको यसलाई सप्लाई दिने है, यसलाई पावर दिन त पऱ्यो नि, यत्तिकै त काम गर्दैन यसले, यो चाहिँ पावर दिनको लागि है। त्यसै गरी यो अनि यो ग्राउन्ड भन्ने छ, यो भनेको ब्याट्रीको नेगेटिभ टर्मिनल अथवा ग्राउन्डेड टर्मिनल भयो है, त्यसको लागि भयो है। यो दुईवटा पोइन्ट भनेको सप्लाईको लागि रहेछ र यसले सेन्स गर्छ, केही माध्यमबाटै सेन्स होला, भित्रको मेकानिजम नजाम। र यसले सेन्स गरेको आउटपुट चाहिँ कहाँ पठाउँछ, अर्डिनोमा पठाउँछ है। यो आउटपुट भनेको अर्डिनोमा दिन्छ है। ल यसरी कनेक्ट भएको हुन्छ है। अब यो कनेक्सन हेरौँ है त। अब चाहिँ म यहाँ हेरेँ, मैले यो गरेको रहेछ है। ल अब चाहिँ मैले यो कनेक्सन प्रोटेक्सन देखाउँदिनँ है, एउटा म छुट्टै सबले क्रोम खोल है अथवा आफ्नो ब्राउजर खोल। त्यसमा चाहिँ के छ भन्दाखेरि सबले टिङ्कर कार्ड भनेर हान है, टिङ्कर कार्ड.com है। सबले यो खोल है टिङ्कर कार्ड भनेर, यसरी खुल्छ है, टाइम लाग्ला। ल र तिमीले चाहिँ मेरो त यहाँ पहिले साइन इन भइसकेको छ हेर है, तिमीले चाहिँ आफ्नो जिमेल अथवा केही माध्यमबाट चाहिँ यसलाई साइन इन गर है, टाइम लाग्दैन, उत्तिखेरै हुन्छ। साइन इन गऱ्यो है सबले।
सबले साइन इन गर है। साइन इन गर्ने बेलासम्म म यसो हेर्छु है के भइरहेछ। त्यो साइन इन गर है सबले। ल ठिक छ है। ब्राकेट छुटेको भनेर चाहिँ मैले छुट्याएकै थिएँ, त्यो पछि भइसक्यो है। ल अब चाहिँ साइन इन भइसक्यो होला है सबैको। ल साइन इन भइसकेपछि यहाँ 3D design circuit के के आइरहेको होला है। अब हामीलाई चाहिने भनेको चाहिँ यो सर्क्युटमा है, सर्क्युटमा जानु सबै लोडिङ हुँदैछ है। ल सर्क्युटमा जाँदाखेरि यहाँ यो छ नि यो तलका, यो चाहिँ मैले गरेको प्रोजेक्ट है, यसबाट है मैले गरेको प्रोजेक्टहरू देखाएको है यहाँ तल। र तिमीलाई चाहिँ यो चाहिएन, तिमीलाई चाहिँ ब्ल्याङ्क देखाउला। र तिमी चाहिँ अब क्रिएट न्यू सर्क्युट जाऊँ है त। हामीले नयाँ प्रोजेक्ट गर्न लाग्यो, त्यही भएर क्रिएट न्यू सर्क्युट गरौँ है त। यहाँ मैले क्लिक गरेँ है। ल यहाँ मैले क्लिक गरेँ है, सबैको खुल्यो कि नै है। यो चाहिँ एकचोटि एउटा कुनै मोडरेटरले कन्फर्म गरेर त यो सबको खुल्यो कि नै। खुल्यो छैन भने त्यहाँ ह्यान्ड रेज गर है। ल सबैको खुलो होला है, केही क्वेसन आएन। ल खुलेको भन्ने माने है त मैले। ल यस्तो देखायो होला है सबैको। अब यहाँ छ नि, यहाँ चाहिँ के देखिन्छ, यसलाई स्क्रोल गर है। यहाँ चाहिँ तिम्रो कम्पोनेन्टहरू है, यो चाहिँ बेसिक युज हुने कम्पोनेन्टहरू है। तिमीले चाहिँ यहाँ सर्च गर्न पनि मिल्छ है। हामीलाई चाहिएको अहिले के अर्डिनो है। म चाहिँ सर्चमा गएर अर्डिनो भनेर सर्च गरेँ है त। ल अर्डिनो सर्च गरेँ अनि त्यहाँ फिगरमा क्लिक गरेर यसरी यता ल्यायो है। र मैले चाहिँ यसलाई यहाँ राखेँ है त। अर्डिनो भनेर चाहिँ मैले यहाँ ल्याएँ है। यसलाई माउसले स्क्रोल गरेर जुम इन जुम आउट सबै गर्न मिल्छ है। अर्डिनो आयो। अब चाहिँ हामीले अर्डिनोलाई सप्लाई दिनु पऱ्यो है। प्रोटेसमा त तिम्रो अब सप्लाई दिनु परेको थिएन है, तर खास रियलमा त दिनु पऱ्यो नि त है। यसमा पनि पर्छ है। ल 9 भोल्ट भनेर मैले हानेँ है, तिमीले पनि हान है, 9B हान। ल 9 भोल्ट यहाँ गएँ। ल यहाँ ब्याट्री आयो नि, यस्तो ब्याट्री सबको आयो होला है। यसलाई क्लिक गर अनि यसरी यता माउस यता ल्याऊ, यसरी राख है। यसलाई अलि माथि गर है, माउस ल्याएँ है। ल भयो है। के देखायो यो रातो? ल मार्कर देखाएर रहेछ, सरी। ल यसलाई चाहिँ हामीले के गर्नु पर्यो, यसरी ल्यायो है सबले। यो कम्पोनेन्टमा क्लिक गर र यो टपमा छ नि लेफ्ट टपमा यहाँ के रोटेट भनेको छ है। यसलाई यसो क्लिक गरेर त ए रोटेट हुने रहेछ है। अब कति एङ्गलले रोटेट भयो त आफै विचार गरेर रोटेट चाहिँ भयो है। हामीलाई चाहिएको त्यही हो, त्यो भइहाल्यो। ल यसलाई अलिक तल सारेँ है मैले पछि त्यहाँ। ल रोटेट भइसकेपछि र अहिले चाहिँ के आयो, ब्याट्री कलर यसो आयो है, ग्रिन कलर आयो है। ए मलाई ग्रिन चाहिएन, मलाई चाहिँ रेडसँगै काम गर्नु पऱ्यो है। त्यसलाई जस्तै तिमीले वायर डिलिट गर्नु पऱ्यो भने, जस्तै यहाँ मैले कनेक्ट गरेँ नि, वायरमा क्लिक गर, यहाँ डिलिट भन्ने अप्सन छ, यहाँ गएपछि डिलिट हुन्छ है। त्यसै गरी कम्पोनेन्टहरू पनि डिलिट गर्न मिल्छ है। ल यहाँ छ नि यो हरियो हरियो देखाएको छ नि, यहाँ क्लिक गरेर त यहाँ चाहिँ कलरहरू है, वायरको कलर चाहिँ कस्तो राख्ने भन्ने यहाँ है। जस्तै मलाई अहिले सप्लाई दिन छ भने म चाहिँ रेड कलर ल्याएँ है त, रेडमा क्लिक गरेँ, अब चाहिँ मेरो रेड वायर आयो है। यो रातो छ नि, जस्तै यसको चाहिँ यो टिङ्कर कार्डमा गराएको किन भन्दा मैले यहाँ चाहिँ भिजुअलाइजेसन तिम्रो राम्रो हुन्छ है। प्रोटियसमा त ए के देखाएको के त्यो बुकमा पढे जस्तो देखिन्छ है। यहाँ चाहिँ अलि राम्रो भिजुअलाइजेसन छ नि रियल जस्तो, त्यही भएर यहाँ गराएको है मैले। ल यो छ नि पोजिटिभ, यसमा चाहिँ फाइदा के छ भन्दा अर्को जस्तै यो पिनमा क्लिक गर्दाखेरि चाहिँ यो हामीले उता हेरिराख्नु पर्दैन कि कतै, यहीँ हेऱ्यो भने थाहा भयो भने चाहिँ पोजिटिभ भनेपछि यसले पोजिटिभ टर्मिनल रहेछ भन्ने बुझ्नु पऱ्यो है। यसलाई यसो पोजिटिभमा क्लिक गर अनि भिन है, भिनमा लगाइराख है, त्यसै गरी भयो। अब चाहिँ मलाई ग्राउन्डको लागि जोड्नु पऱ्यो, त्यसको लागि मैले ब्ल्याक वायर लिएँ, नेगेटिभमा क्लिक गर अनि ग्राउन्डमा लगेर मैले जोडेँ है। यति भइसकेपछि मेरो अर्डिनोलाई के भयो, पावर भयो है। यति भइसकेपछि मेरो अर्डिनोलाई पावर मैले दिएँ। अब चाहिँ मैले एउटा ब्रिडबोर्ड भन्ने एउटा लेख्छु ल्याउँछु है। कसले सुने, धेरैले सुनेको होला है, त्यही पनि फर्स्ट इयरलाई नसुने पनि हुनसक्छ, सुने छैन भने पनि ठिकै छ है। यहाँ अब म थोरै भनिदिन्छु। ल ब्रिडबोर्ड भन्ने ल्यायो, यो कतिले देख्यो देखेको थिएन मलाई थाहा भएन है। यसमा चाहिँ के हुन्छ म सर भनिदिन्छु है त। जस्तै यो तल छ नि, तल र माथि माथि यो माथिको दुइटा माथि होरिजेन्टल यसरी छ है, प्लस माइनस लेखेको छ, तल पनि प्लस माइनस लेखेको छ है। यो भनेको पावरको लागि है, कुनै पनि पावर दिनको लागि है। र अर्को कुरा के ख्याल गर्नु पर्यो भन्दा मैले यो पिनमा यसो छुएँ है, छुँदाखेरि त के भयो, यो होरिजेन्टल हेर न सबै पिन यसरी देखायो है, होरिजेन्टली हरियो हरियो के के देखायो है। त्यो के भन्न खोजेको भन्दा हाम्रो चाहिँ यो इन्टरनल्ली कनेक्ट छ है, इन्टरनल्ली होरिजेन्टली इन्टरनल्ली एउटा होरिजेन्टली कनेक्ट छ भनेर देखाएको है यो चाहिँ। त्यसै गरी यो तलको नि होरिजेन्टली कनेक्ट छ है। जस्तै मैले यो इन्डमा कनेक्ट गर्नु र यो इन्डमा कनेक्ट गर्नु मेरो के हो, सेम हो है, सेम पोइन्ट है त्यो। त्यसै गरी माथिको छ नि, यहाँ पनि होरिजेन्टली कनेक्ट भएको छ, यो पनि सेम है। तर यो बिचको छ नि, मैले कुनै एउटा होलमा लग्दाखेरि चाहिँ के भयो, भर्टिकली देखायो है। यसले जहाँसम्म देखाउँछ नि यो रेन्ज, त्यो भनेको कनेक्ट इन्टरनल्ली कनेक्ट छ भनेर देखाएको है। अब के बुझ्नु पर्यो, यो माथिको पावर दिनेहरू होरिजेन्टली कनेक्ट हुने रहेछ इन्टरनल्ली, बिचको चाहिँ भर्टिकली कनेक्ट हुने रहेछ है। ल यति भन्दै म चाहिँ लागेँ है अन्त। अब ल मैले फेरि के गरेँ, मैले सर्च गरेँ है, सर्च बटनमा गएँ, मलाई चाहिँ के चाहियो, आइआर सेन्सर चाहियो है, आइआरएसई। अघि मैले लिएको थिएँ नि पिन, त्यस्तै छ है यो पिन। अघि मैले आइआर सेन्सर भन्थेँ नि, त्यो छ है पिन। ल यसलाई अलि यता लिएँ है त मैले। ल आइआर सेन्सर मैले के गरेँ, पिनमा ल्याएर राखेँ है, कुनै पिनमा, यो पिनमा कनेक्ट भयो, यो पिनमा कनेक्ट हुनु भनेको यो पिनमा नि कनेक्ट भयो है, त्यो बुझ है। यसरी मैले यसलाई के गरेँ, कनेक्ट गरेँ है। कनेक्ट गर्दाखेरि अलि माथि गर्दा छैन। ल कनेक्ट गरिसकेपछि मैले एउटा काम बिर्सेछु है, के बिर्सेँ भन्दा मलाई त रिमोट चाहियो नि त है, न त कहाँबाट रिसिभ गर्ने यसले, त्यही भएर मैले एउटा आइआर रिमोट भनेर आरई हान्दै आइहाल्यो है। ल आइआर रिमोटमा क्लिक गरेर यसलाई यसो ल्याएर राखिदियो है, यहाँ ल्याएर राखेँ है त मैले। यहाँ ल्याएर यसले चाहिँ सिग्नल पठाउँछ, यसले रिसिभ गर्छ। अब यतिकै त अब रिसिभ गर्नलाई चाहिँ केही कोड हुन्छ सर्टेन है, त्यो हामीले लेख्नुपर्छ। तर यसले रिसिभ गरेको अर्डिनोमा त यतिकै जाँदैन नि त, त्यही भएर केही कनेक्सन गर्नु पऱ्यो है। यसको कनेक्सन चाहिँ अघि मैले तिमीलाई भनेको थिएँ नि, यसलाई अलि यता लिएर ठिक छ। मलाई एउटा वायर चुज गर्नु पऱ्यो है। जस्तै त्योभन्दा पहिले एउटा काम गरौँ है, के काम गरौँ भन्दाखेरि बिल्ड बोर्डमा चाहिँ एउटा सप्लाई गरौँ है। सप्लाई के गरौँ भन्दा जस्तै मैले एउटा रेड वायर लिएँ, जस्तै हाम्रो यो आइसीहरू सबै के ल 5 भोल्टमा काम गर्छ है। यो 5 भोल्ट चाहिँ हामीले अर्डिनोमा एकचोटि इनपुट दिइसकेपछि यहाँ चाहिँ 5 भोल्ट आउँछ है हाम्रो, त्यही भएर 5 भोल्टलाई चाहिँ मैले यसरी लिएँ, यसलाई यहाँ क्लिक गरेँ, क्लिक गरेपछि यता घुमाउँदाखेरि बङ्गिन्छ है यो, यहाँ ल्याएँ है, अनि यहाँ ल्याएँ है, यसरी लगेँ। यसरी लग्दाखेरि चाहिँ एउटा यहाँ लग्यो, यसरी गर्दाखेरि मेरो केही भयो। अब चाहिँ यो सबै यो टर्मिनल छ नि होरिजेन्टल, सबमा के आयो, 5 भोल्ट आयो है। त्यसै गरी फेरि ब्ल्याक वायर लिएँ मैले, अनि अब ग्राउन्डमा गएँ म। ग्राउन्डमा जाँदाखेरि चाहिँ फेरि क्लिक गरेँ अनि यसलाई रोटेट गरेँ है त। ल यसरी रोटेट गरेँ, यसो गरेँ। अलि मैले एउटा समस्या भयो, यसलाई मैले अलि यता ल्याउनु पर्ने भयो, यसलाई अलि तल ल्याउँछु, सरी my bad. ल यति भएपछि ठिकै छ होला। ल म ब्ल्याक वायर थियो, ग्राउन्ड पिनमा यसरी ल्याएँ, यहाँ ल्याएर मैले यसलाई बङ्गाएँ, फेरि माथि लगेँ है, यसलाई जुम इन गरेँ। यसो गरिसकेपछि मैले यसलाई ग्राउन्डमा कनेक्ट गरिदिएँ है। अब के गर्नु पऱ्यो भन्दाखेरि माथिकोलाई पनि सप्लाई दिउँ है। त्यसै गरी एउटा मैले कुन लिएँ भन्दा पर्पल वायर लिएँ है। जस्तै यो पोजिटिभ भनेको यो पोजिटिभ र यो पोजिटिभ सेम भयो है, यो दुइटै पोजिटिभ भयो। त्यसै गरी यो नेगेटिभ र नेगेटिभ चाहिँ के भयो, सेम भयो है। अब चाहिँ के भयो यहाँ हेर, यो यहाँ पनि 5 भोल्ट आयो है, यो चाहिँ ग्राउन्ड भयो, यहाँ 5 भोल्ट आयो, यो चाहिँ ग्राउन्ड भयो है। अब चाहिँ नेक्स्ट कनेक्सन गरौँ है त्यसको। यसलाई मैले एउटा ग्रिन वायर युज गरेँ है त। यहाँ हेर है, यहाँ हेर त पावर के भन्छ, पावर they मलाई भनेछ यसले, पावर के दिने, 5 भोल्ट दिउँ है त। त्यस लागि यो पोइन्ट र यो पोइन्ट भनेको सेम है। यहाँबाट चाहिँ मैले यसलाई के गरेँ, पावर दिएँ है त यसरी। त्यसै गरी यो ग्राउन्ड भनेपछि यसलाई चाहिँ मैले यहाँबाट ल्याएर ग्राउन्डमा ल्याएर कनेक्ट गरिदिएँ है। अब एउटा अर्को छुट्टै फ्यान्सी बनाउँ न है। ल मैले ब्लू युज गरिदिएँ है त यसलाई, किनकि आउटपुट दिनु लाग्यो नि त, आउटपुट है। यसरी सिधै दिउँ है, सिधै 13मा आयो है। ल 13मै दिउँ है त आउटपुट।
कोड त्यही हुन्छ मिलाउँला अहिले। ल यति भइसकेपछि हाम्रो के भयो, एउटा कनेक्सन सकियो है। अब तिमीले ख्याल गर्नु पऱ्यो कि अघि मैले के भनेको थिएँ, हरेक पिन अटाउँदा चाहिँ एउटा छुट्टा छुट्टै के दिन्छ, यसले कोड दिन्छ र हामीले चाहिँ यसलाई चाहिँ युज गर्नको लागि त्यो कोड चाहिँ पत्ता लगाउनु पर्छ के, भनेको डिकोड गर्नु पऱ्यो। त्यो डिकोड कसरी गर्ने त्यो हेरौँ है त। त्यसको लागि मैले यहाँ एउटा फाइल लेखेँ है। ल त्यसको लागि मैले चाहिँ एउटा पहिले लेखेर राखेको छु है। यो तिमीलाई मैले उता त्यो कमेन्ट सेक्सनमा हेर, मैले ड्राइभ लिङ्क पठाइदिएको छु, त्यहाँ छ है। यो चाहिँ तिम्रो यो कोड छ नि, यो चाहिँ यो जुन आइआर डिकोडिङको लागि मात्रै है, मैले यहाँ खासै नयाँ केही गरेको छैन, आइआर लाइब्रेरी युज गरेर डिकोडिङको लागि मात्रै है। सबलाई चाहिँ यो कोड सेम हुन्छ है। ल अब चाहिँ यसलाई जाम है त। ल फर्स्ट वान के छ, hash include IR remote dot h है। Hash include IR remote dot h, यसले के भन्न खोजेको, उता तिमीले प्रोग्राममा पनि गऱ्यो होला नि, hash include STDIO something something गऱ्यो है। यो सबै के हो, हेडर फाइल डिक्लेरेसन गरेको है। मैले अघि के भनेको थिएँ, भोइस सेटअपभन्दा माथि जेसुकै लेखिन्छ त्यो सबै के हो, डिक्लेरेसन पार्ट है। र यसले चाहिँ के गर्यो, हेडर फाइल चाहिँ के गर्यो, डिक्लेयर गर्यो है। अब आइआर रिमोट भनेको हेडर फाइल चाहिँ मैले डिक्लेयर गरेँ है। डिक्लेयर गरिसकेपछि यो चाहिँ तिम्रो आइआर रिमोट भन्ने हेडर फाइल, आइआर रिमोट यो युज गर्नलाई कसैको अर्डिनोमा चाहिँ डिफल्ट नभएको पनि हुनसक्छ लाइब्रेरी, छैन भने चाहिँ तिमीले पहिला लाइब्रेरी राख्नुपर्छ है। म्याक्सिममकोमा चाहिँ हुन्छ है, मेरोमा नि पहिलेदेखि थियो है यो, मैले चाहिँ केही गर्नु परेन, तिमीहरूकोमा नि होला है। नभएको खण्डमा चाहिँ यसलाई चाहिँ पाउँछ लाइब्रेरी फाइल, नभए मलाई अहिले भन म पठाइदिन्छु। अनि यसरी गरेँ है। अब int pin equal to 5। अब मैले के गरेँ, पिन भन्नेलाई चाहिँ 5, यो 5 पिनलाई चाहिँ मैले पिन भनेर डिक्लेयर गरेँ है। अबदेखि मैले 5को ठाउँमा पिन लेख्नु भने के जनाउँछ, 5 नै जनाउँछ है। त्यसै गरी आइआरआर इसिबी आइओई पिन, यहाँ हेर त यो आइआरआर इसिबी छ नि, यो चाहिँ एउटा के हो, क्लास नेम हो कि। हिजो पनि अब्जेक्ट क्लास भन्दै एउटा एलसिडीको गऱ्यो होला है, त्यही हो है, यो पनि सेम त्यस्तै एलसिडीको चाहिँ गरे हो। एलसिडीकोमा अलि छोटो थियो, यहाँ चाहिँ लामो थियो है, लामो देखेर नडराब है। ल ठिक छ। आइआरइसिबी यो चाहिँ क्लास हो है। र आइयुई भनेको चाहिँ मैले के बनाएँ, अब्जेक्ट बनाएँ मैले एउटा यो। अनि पिआइएन पिन, पिन भनेपछि चाहिँ मैले के गरेको भन्दाखेरि जुन अघि हामीले जुन आइआर सेन्सर हामीले यहाँ मैले कनेक्ट गरेँ नि, जुन जस्तै यहाँ मैले देखाएँ, जस्तै आइआर सेन्सर कुनमा कनेक्ट गरेँ, पिन, यहाँ चाहिँ 13मा पिन गरेँ है। यो आइआर सेन्सर चाहिँ केमा कनेक्ट गरेछ भनेर देखाएको है, त्यो अरू केही होइन है। त्यही भएर चाहिँ त्यसलाई मैले के गरेँ, फेरि खोलेँ। ल आइओई पिन है, यो चाहिँ मैले अनि कमेन्ट पढाउँ त, क्रिएसन अफ रिसिभर अब्जेक्ट है, एउटा रिसिभरको अब्जेक्ट बनाएँ है, जसको नाम चाहिँ आइओई छ है। त्यस्तै गरी नेक्स्ट छ, यो पनि त्यस्तै है, यो चाहिँ एउटा क्लास हो अनि यो चाहिँ एउटा अब्जेक्ट हो है। अथवा तिमीले कसरी बुझ भन्दाखेरि जस्तै इन्ट पिन इक्वल टु 5मा चाहिँ इन्ट भने के हो, एउटा डाटा टाइप हो नि है, डाटा टाइप यो चाहिँ पहिले डिफल्ट थियो है, पहिलेदेखि बनाएको इनबिल्ट थियो। र डाटा टाइप पिन भनेको चाहिँ मैले के हो, भेरिएबल बनाएँ है। त्यसै गरी यो डिकोड डट रिजल्ट भनेको नि एउटा डाटा टाइपै भनेर बुझ न, र भिएल भनेको मैले भेरिएबल बनाएँ है। अब यो भिएलमा चाहिँ हामीले के गर्छौँ भन्दा जुनसुकै अब हामीले जुन आइआर सेन्सरले यहाँ है यो 13 पिनबाट चाहिँ यसले के गर्यो, रिसिभ गर्यो। त्यो रिसिभ गरेको सिग्नल चाहिँ यसले अर्डिनोलाई केही समयको लागि केही ठाउँमा स्टोर गर्नु पऱ्यो क्या मलाई। र मैले चाहिँ त्यही भएर स्टोर गर्नको लागि चाहिँ के रिसिभ गर्यो त त्यही यसले चाहिँ स्टोर गर्छ। त्यो स्टोर गर्नको लागि मैले भिएल भन्ने बनाएँ है, भिएल भन्ने मैले बनाएँ र मैले कमेन्ट दिएँ स्टोरिङ भेरिएबल है, बुझेकै होला। ल भोइड सेटअप है, भोइड सेटअपमा भित्र गएँ मैले, सिरियल डट बिगिन है, यो त अघि मैले के भन्थेँ सिरियल मोनिटरमा डिस्प्ले गर्नलाई चाहियो है यो। त्यसै गरी IU dot enable IR in है, यो के गरेको हेर है, जस्तै अघि हामीले एउटा आइआरआरइसी भन्ने एउटा क्लासको एउटा आइयु भन्ने अब्जेक्ट डिक्लेयर गऱ्यौँ र यो इनेबल आइआर इन भनेको चाहिँ हाम्रो यो आइआर यो क्लासभित्रको चाहिँ होइन भित्रको एउटा फङ्सन हो के, त्यो फङ्सनलाई चाहिँ हामीले कल गरेको है। कल गर्नको लागि अब्जेक्ट नेम के छ आइयु डट अनि यसरी कल गर्नु पऱ्यो है। र ब्राकेटमा चाहिँ तिमीले केही भेल्यु पठायो भने इनिसियलाइजेसन गरेको हुन्छ, हामीलाई केही पठाउनु छैन, त्यही भएर हामीले यत्तिकै गरेँ है, डाइरेक्ट कल गरेँ है, केही आर्गुमेन्ट पास गरिनँ। र कमेन्ट पढौँ त यहाँ स्टार्ट रिसिभिङ प्रोसेस। अब के गर्छ, जब यो कोड रन हुन्छ नि है, तब चाहिँ यो IU dot enable IR in execute भइसकेपछि नाममै के छ, इनेबल छ। इनेबल भनेको इनेबल गर्ने, केलाई इनेबल गर्ने हेर है। यो जुन एउटा आइआर सेन्सर छ नि, यसलाई चाहिँ इनेबल गर्ने हो कि। त्यो कमान्ड एक्जिक्युट भइसकेपछि आइआर सेन्सर के बुझ्छ भन्दाखेरि ल है मेरो काम आयो, अब चाहिँ मैले आइआर रिमोटले जेसुकै सिग्नल पठाउँछ त्यसलाई चाहिँ मैले के गर्नु पऱ्यो, लिनलाई चाहिँ म रेडी भएर बस्नु पऱ्यो भन्ने जनाउँछ है। त्यही हो। ल अब चाहिँ नेक्स्ट हेरौँ है, यो यसको काम सकियो, यसलाई तल लगेँ। भोइड के छ, लुप है, यहाँ जाऊँ है। ल एउटा नयाँ फेरि डरलाग्दो फङ्सन आयो है। ल आइयु डट डिकोड है, आइयु डट इनेबल गरे जस्तै यो पनि एउटा के हो, अघिको क्लासभित्रको एउटा फङ्सनलाई कल गरे है। कल गर्दाखेरि चाहिँ अघि हामीले डिक्लेयर गरेको भेरिएबल छ नि भिएल, त्यसलाई चाहिँ यहाँ ल्याएर राख्ने है। र एन भनेको एड्रेस है। जस्तै अब भिएल मैले भेरिएबल बनाउँदैमा त्यो आएको डाटा त भिएलमा राख्दैन नि त, त्यसको लागि त हामीले केही कोड लेख्न पऱ्यो नि त, त्यही गरेको है। जुन आएको डाटा छ नि, जुन आएको डाटा चाहिँ भिएलमा राख भनेर दिएको है। यो एन भन्नेले चाहिँ एड्रेस जनाएको है, भिएलको एड्रेसमा डाटा लगेर राख भनेर यसले भन्नु है। र अर्को कुरा के बुझ्नुपर्छ, returns to if code is receive है। अब यो मैले एउटा इफ कन्डिसनमा लगाएँ नि, यो चाहिँ एउटा यसले चाहिँ के गर्छ बुझौँ है। जब हाम्रो आइआर रिमोटले के सिग्नलै पठाएको छैन भने त केलाई रिसिभ गर्ने त नि। जब सिग्नल पठायो तब चाहिँ हामीले जब रिमोटले कमान्ड दियो तब चाहिँ हामीले एक्जिक्युट गर्नु पऱ्यो नि त। त्यही भएर चाहिँ यो लुप पनि त्यति बेला रन हुन्छ जब चाहिँ आइआर रिमोटले केही पठाउँछ र आइआर सेन्सरले चाहिँ केही रिसिभ गर्छ, तब मात्र यो चाहिँ रन हुन्छ है, नत्र रन हुँदैन है। यो ख्याल गर्नु पऱ्यो। र नेक्स्ट कोड के छ, serial dot print LN VL dot value है। यो यहाँसम्म त केही समस्या छैन होला प्रिन्ट एलएनसम्म है। एलएनले चाहिँ नेक्स्ट कोड भन्ने जनाएको, प्रिन्ट भनेको चाहिँ सिरियल डट प्रिन्ट भनेको सिरियल मोनिटरमा के गर्ने, प्रिन्ट गर भनेको है। र अघि मैले के भनेको थिएँ, भिएलमा आएर बस्छ है जुन पठाएको भेल्यु छ, तर मैले के लेखेँ, भिएल नलेखेर भिएल डट भेल्यु लेखेँ है। त्यो अब भिएलले मात्रै रन हुँदैन है, भिएल डट भेल्यु लेखेपछि मात्र बल्ल रन हुन्छ है। त्यो चाहिँ ख्याल गर्नु पऱ्यो है। अब चाहिँ हाम्रो जेसुकै भेल्यु भिएलमा आउँदैन कि, त्यो भेल्युलाई हामीले एक्सेस गर्नको लागि चाहिँ भिएल डट भेल्यु भनेर चाहिँ तिमीले एउटा कोड लेख्नु पऱ्यो है। त्यसपछि चाहिँ के भयो, जेसुकै पठायो त्यो चाहिँ कहाँ आयो, भेरिएबल डट भेल्युमा आएर बस्यो र त्यो चाहिँ के भयो, प्रिन्ट भयो। र अब IU dot resume next code छ, यसले चाहिँ के गर्छ, अब एउटा कोड, अब एउटा तिमीले वान अचट्यौ होइन, जस्तै टिभीलाई पावर दियो, पावर दिइसकेपछि अब मैले टिभी खोल्ने मात्रै काम भएन, टिभी खोलेपछि यसो काम सकिएको त होइन नि त। टिभी खोलिसकेपछि अब त्यहाँ अझै के अब च्यानल बदल्ने केही काम होला, त्यसको लागि त रेडी हुनु पऱ्यो नि त। त्यही भएर अब एउटा सिग्नल मैले पाइसकेँ, अर्कोको लागि फेरि त रेडी भएर बस भनेर कमान्ड दिएँ है। यति भइसकेपछि मेरो सकियो है। यसलाई चाहिँ म अब अघि चाहिँ कम्पाइल गरेको थिएँ, कम्पाइल गरिनँ है। यसलाई म के गर्छु, कन्ट्रोल ए गर्छु, कन्ट्रोल सी गर्छु है, कन्ट्रोल ए कन्ट्रोल सी। ल अब मैले यो किन अघि कम्पाइल गरिनँ यहाँ हेर है, अघि त मैले प्रोटेस्टमा गरेको थिएँ, त्यहाँ कम्पाइल गर्नु पर्थ्यो है। तर यहाँ यसमा चाहिँ एउटा फाइदा छ के, के फाइदा छ भन्दा यहाँ कोड भन्ने छ नि, कोडमा जाऊ है, अनि कोड गइसकेपछि ब्लक्स भन्नेमा जाऊ, टपमा छ, अनि टेक्स्ट भन्नेमा जाऊ है, अनि कन्टिन्यू गर। ल यहाँ चाहिँ के हुँदो रहेछ भन्दा कोड चाहिँ यहीँ लेख्न मिल्दो रहेछ कि फाइदा हेर त कति सजिलो, हेक्स फाइलले जेनेरेट भएन भने समस्या मान्नै परेन, सबै चाहिँ यहीँ गर्न मिल्यो है। यसलाई मैले के गरेँ, फालिदिएँ, इरेज गरिदिएँ, कन्ट्रोल भी गरेँ है। अब चाहिँ मेरो के भयो, यो कोड चाहिँ मेरो के भयो, सकियो है। अब चाहिँ के गर्नु पऱ्यो, मैले यसलाई स्टार्ट गरेँ है। यो चाहिँ तिमीले बुझ्नुपर्छ है, सबको लागि प्रोसेस यही हुन्छ है। ल सिरियल मोनिटर मैले यहाँ खोलेँ है। अब मैले के अरे वान दबाएँ एकचोटिलाई, ल है एकचोटि के समस्या आयो हेरौँ है। भिएन ठिक छ, 5 भोल्ट ठिक छ, ग्राउन्ड पनि ठिक छ है। ल समस्या चाहिँ के आयो भन्दाखेरि यहाँ हेर है, मैले यहाँ बुझिसकेँ कहाँ जान्छ, ठिकै छ। यो माउस नभएर मलाई आज साह्रै झेउ भयो, ठिकै छ। ल यो कोडमा जाऊ, अघि समस्या के भयो यहाँ हेर है। यो यहाँ मैले इन पिन इक्वल टु 5 भनेर लेखेको छु नि, तर हामीले त 5मा कनेक्ट गरेको छैन नि त, 13मा गरेको छ नि, त्यही भएर समस्या आयो है। इन पिन इक्वल के हो खास 13 है। अब चाहिँ अन्त कोही समस्या आउँदैन होला है।
ल यो स्टार्ट सिमुलेसन गरेँ, इनिसियलाइज भयो है। अब चाहिँ मैले के गरेँ, सिरियल मोनिटर पनि खोलिसकेको चाहिँ 1 दबाएँ, serial dot print LM BL dot value IO pin equal 13। है के समस्या भइरहेछ बुझ्न सकिनँ है। I dot resume है, डिले 100, डिकोड एन्ड भेरिएबल है, ठिकै छ। IR remote dot H. ढुक्क है, के समस्या भयो हेरौँ है फेरि। 13 त हामीले मिलाइसक्यो है, 13 मिलायो, पिन छ, भेरिएबल छ, सबै ठिकै छ कोड है। त्यो त कपी गरेकै कोड भयो है। एकचोटि म यहाँ हेर्छु है, यो आउटपुट भनेको ठिक छ। यसलाई चाहिँ एकचोटि यहाँ नगरेर टु बिना गरेर हेरौँ है त, टु बिना गरेर पावर भनेको पोजिटिभ छ, यो नेगेटिभ छ। यता पावर दिएको पनि ठिक छ है, हाम्रो 5 भोल्ट ठिकै छ है कनेक्सन। यो 5 भोल्ट पोजिटिभ नेगेटिभ सबै ठिक छ है। के भयो यहाँ समस्या भयो, त्यसको लागि फेरि कोडमा गएँ त म। कोडमा जाँदा मेरो ठिकै छ है। यसलाई चाहिँ मैले के गरेँ, 12 गरेँ है। यसलाई चाहिँ 12 गर्दा चाहिँ IA dot decode in variable VL dot value ठिकै छ है। स्टार्ट सिमुलेसन गरेँ। ल अब चाहिँ आयो है, यहाँ हेर त, अब चाहिँ आयो, अघि आएको थिएन। मैले 1 दबाएँ है, 1 दबाउँदाखेरि के आयो, 1 दबाएँ मैले एकछिन, 1 दबाउँदाखेरि के आयो, यसलाई मैले पहिला क्लियर गरेँ। 1 दबाएँ मैले, 1 दबाउँदा के आयो हेर, यहाँ एउटा एड्रेस आयो 16582903 है। यसलाई मैले जुम इन गर्न मिलेन, बुझ है, एउटा एड्रेस आयो। त्यसै गरी मैले फेरि 1 दबाएँ, त्यही एड्रेस आयो। तर मैले 2 दबाउँदाखेरि चाहिँ के आयो, छुट्टै एड्रेस आयो है, 1 र 2 को हेर है, छुट्टै छ है यहाँ। त्यसै गरी मैले पावर बटन दबाउँदा पावरको छुट्टै छ। त्यसै गरी मैले 6 दबाउँदा चाहिँ यहाँ छुट्टै आयो है, 2 दबाउँदा छुट्टै आयो। अब के बुझ्नु पर्यो, अघि मैले भन्थेँ नि हरेक पिनको चाहिँ छुट्टा छुट्टै एड्रेस हुन्छ है, त्यो चाहिँ हामीले डिकोड गर्नुपर्छ। यति भइसकेपछि तिमीले के गर्न जाने, कोड डिकोड गर्न जाने है। अब चाहिँ हामीले नेक्स्ट के गर्नु पर्यो, टार्गेट गर्नु पर्यो। के गर्नु पर्यो भन्दाखेरि अब 1 दबा, जस्तै एउटा मैले के गर्न खोजेँ भन्दाखेरि जब मैले 5 बटन अचर्छु नि रिमोटको, त्यति बेला चाहिँ मेरो बत्ती बल्न पर्यो र पावर बटन दबाउँदा चाहिँ मेरो बत्ती के हुनु पर्यो, अफ हुनु पर्यो है। त्यसको लागि चाहिँ मैले यसको डिकोडिङ गर्नु पर्यो है। डिकोडिङ गर्ने भनेको के हो, यहाँ हेर है। जस्तै मैले 5 दबाएँ, 5 दबाउँदाखेरि के छ, कोड आयो एउटा 16623703 है। यसलाई चाहिँ के गर, कपी गर है। यसलाई चाहिँ के गर, कपी गर है। यसलाई कपी गर, कपी गरेर जाँदाखेरि चाहिँ एउटा ल मैले चाहिँ यसलाई चाहिँ केसैमा कपी गर्नु पऱ्यो है मैले। र कपी चाहिँ मैले यहाँ गरिसकेको छु है। जस्तै मैले गरेको कपीमा चाहिँ पहिला मिलेछ कि नै हेर है। कन्ट्रोल भी 16623703 है, मिलेर रहेछ है। ल ठिकै छ। 5 पिनको हामीले के गर्यौँ, डिकोड गऱ्यौँ है। 5 पिनको मैले के गरेँ, एउटा एड्रेस पत्ता लगाएँ है, त्यसलाई चाहिँ मैले एकछिनलाई कपी गरेर राखेँ। त्यसै गरी अब मलाई के चाहियो, यसलाई मैले क्लियर गर्दै अब मलाई चाहिँ पावर बटन चाहियो है। र पावर बटनको मैले के गरेँ, कपी गरेँ है। पावर बटन अचटेँ आयो। यसलाई चाहिँ मैले के गरेँ, फेरि कपी गरेँ है। कपी गरेर अघिकै ठाउँमा मैले के गरेँ, यसलाई प्रिन्ट गरेँ गर्छु है त। कन्ट्रोल भी सरी, ल यहाँ प्रिन्ट गरेँ है। अब हेर न त पावर बटनको के छ, 16582903 है। पावर बटनको त्यही हो 165, ल ठिक छ है। पावर बटनको 16580863। ल मैले कपी गरेको ठिकै रहेछ है, मैले पहिले लेखेर आएको थिएँ। ल भइहाल्यो। ल अहिले चाहिँ हामीले के युज गर्न लाग्छौँ, एउटा पावर बटन, एउटा चाहिँ 5 युज गर्न लाग्छौँ है। यसलाई चाहिँ केही समयको लागि यहीँ रहन दिउँ है। त्यही भएर मैले यसलाई के गरेँ, सेभ गरेर राख्छु है त। ल अब चाहिँ हामी नेक्स्ट प्रोजेक्ट जाऊँ है। अब चाहिँ हामी नेक्स्ट केमा जाऊँ भन्दाखेरि मैले तिमीलाई रिलेको बारेमा भनेको छैन है, त्यसो भए रिलेको बारेमा बुझ्नु पऱ्यो है। रिलेको बारेमा बुझ्नु पऱ्यो सबले भनेपछि। ल अब चाहिँ के गर्नु पऱ्यो, रिलेको बारेमा बुझ्नु पऱ्यो है। अब हाम्रो 5 भोल्टले त बत्ती त रन यत्तिकै त बल्दैन नि त, त्यही भएर चाहिँ मैले के युज गर्नु पऱ्यो, रिले युज गर्नु पऱ्यो है। यो चाहिँ धेरै प्रोजेक्टमा काम लाग्छ है। अघि मैले भनेको थिएँ नि टेम्परेचर चेन्ज गरेर फ्यान चलाउनु पऱ्यो भने पनि त्यहाँ चाहिँ तिमीले रिले युज गर्नुपर्छ है। त्यही भएर यो मजाले हेर है। रिले चाहिँ एक्चुअलमा हाम्रो देख्दाखेरि चाहिँ यस्तो हुन्छ, यहाँ देखेको छौ नि, यो यस्तो हुन्छ है। 5वटा पिन हुन्छ यहाँ हेर है, एउटा पिन यहाँ छ, एउटा यहाँ छ, 2 3 4 5 है। स्केमेटिक डायग्राम नै हेर्न सकिन्छ, 1 2 3 4 5 है। मलाई डाउट लाग्यो सबले मसँग गरेछ कि के गर्दैछ, एकचोटि त्यहाँ बुझौँ है। सबले केही अड्केको छ नि भन है, बिचमा क्वेसन सोध, च्याट बक्समा लेख्दा नि हुन्छ है। ल ठिकै छ। अब चाहिँ यसमा के हुन्छ, 5वटा पिन मैले के गरेँ देखाएँ है। अब यहाँ हेर है, यो 1 र 2 भनेको के हो हाम्रो कोइल हो है, इन्डक्टर भनौँ न अथवा कोइल हो, सर्टेन बेरेर राखेको छ, त्यसलाई चाहिँ मैले 1 र 2 भने है। र 4 भनेको चाहिँ हाम्रो एनसी भन्छ यसलाई 4लाई, अथवा नर्मली क्लोज। त्यसै गरी 5 पिनलाई चाहिँ के भन्छ, यानो भन्छ है, अथवा नर्मली ओपन है। अनि त्यसै गरी 3लाई के भन्छ, न के भन्छ, कमन भन्छ है। यहाँ रहेछ यसको चाहिँ, यो चाहिँ तिमीले जान्नु पऱ्यो है। 1 र 2 भनेको तिमीले सप्लाई गर्नको लागि जुन चाहिँ तिमीले अर्डिनोबाट सप्लाई गर्ने केमा 1 र 2मा हो। त्यसै गरी 3 4 र 5 भनेको चाहिँ 3 भनेको कमन भयो, 4 भनेको नर्मली क्लोज र 5 भनेको नर्मली ओपन है। यो यहाँ नर्मली क्लोज भने के, नर्मली ओपन भने के, यो बारे बुझौँ है त। ल यहाँ हेर है फिगर। यति बेला मैले 1 र 2मा चाहिँ केही सप्लाई गरेको छैन भनेको यो 1 र 2बाट चाहिँ मैले केही सप्लाई के गरेँ दिइनँ है। यति बेला चाहिँ मैले केही सप्लाई दिइनँ। नदिएको खण्डमा के हुन्छ, यहाँ हेर पुस बटन छ यहाँ जोडेको छैन है, भनेको मैले सप्लाई दिइनँ। नदिएको खण्डमा चाहिँ यो यथावत रहन्छ कि यसले के, यसलाई त मैले केही गरेकै छैन भनेपछि यसलाई मैले चलाउन खोज्दै खोजेको छैन भने ऊ आफ्नो काम गरिरहेको छ नि त होइन, उसलाई मैले केही डिस्टर्ब गरिनँ है अहिले। भनेपछि उसले चाहिँ के गर, नर्मली क्लोज। यहाँ हेर है, यो भनेको हाम्रो के हो, 3 पिन है। यो भनेको कमन पोइन्ट है, यसलाई चाहिँ मैले 3 भनेर लेखिदिएँ है, कमन पोइन्ट हो यो। यो भनेको एनसी हो, यो यान हो है। एनसी भनेको कि नर्मली क्लोज नाममै छ है, नर्मली क्लोज भनेको केही नगर्दाखेरि क्लोज हुने के, केही नगर्दाखेरि क्लोज हुने भनेको केही नगर्दाखेरि क्लोज भयो नि हेर है। अनि यानो भनेको नर्मली ओपन भनेको केही नगर्दाखेरि ओपन हुने, केही पनि गरेको छैन अहिले के भयो ओपन छ भनेको यो यसमा केही कनेक्टै भएको छैन है। र यो छ नि एउटा, यो देख्छ नि तिमीले, यो चाहिँ तिम्रो रड है, एउटा मेटालिक रड हुन्छ है, अथवा आइरन भनौँ, जेसुकै भन है, एउटा आइरन रड भने नि भयो है। ल आइरन हो, ल आइरन भने है मैले यसलाई। र मैले केही नगर्दाखेरि के भयो, नर्मली क्लोज भयो है। केही नगर्दाखेरि यो आइरन रड चाहिँ यो एनसी भन्ने पोइन्ट है, यो एउटा पोइन्ट हो, यहाँ गएर चाहिँ के भएछ, कनेक्ट भएछ है। यो कनेक्ट चाहिँ केले हुन्छ, एउटा स्प्रिङको माध्यमबाट हुन्छ है। अब स्प्रिङलाई मैले तानेँ भने उसले ताने भने त ऊ यानोमा आउँथ्यो होला, तर मैले केही पनि गरेन, यत्तिकै छोडिदिएँ भने त्यो त एनसीमै बस्ने भयो नि त है। त्यही भएर मैले अहिले केही गर्न खोजेको छु, केही गरेको छैन, त्यही भएर यो आफ्नो पोजिसनमै छ है, एनसीमा थियो एनसीमै छ, स्प्रिङको माध्यमबाट चाहिँ यहाँ कनेक्ट भएको छ है। अब चाहिँ एउटा यहाँ हेर है, लुप कम्प्लिट भयो हेर है, यसरी एउटा के भयो, लुप कम्प्लिट भयो, यसरी एउटा लुप कम्प्लिट भयो। लुप कम्प्लिट भएको बेलामा र यो ल्याम्प बी छ नि, यो ल्याम्प ए र ल्याम्प बी छ है, ल्याम्प बी त केहीसँग कनेक्टै भएन भने चाहिँ यसको त केही कामै छैन अहिले, यसले केही कामै गरेन है। यहाँ सेतो छ भनेको बलेको छैन भन्ने देखाएको है। र यहाँ लुप कम्प्लिट भयो है। लुप कम्प्लिट हुँदा चाहिँ यो 120 भोल्ट एसी छ नि है, यसले चाहिँ के गर्यो, यसलाई सप्लाई गर्यो, ल्याम्पलाई, ल्याम्प यसलाई चाहिँ सप्लाई गर्यो र बलो है। यो निलो निलो बत्ती देख्न सक्छु, यो चाहिँ बलो है, यो चाहिँ चलो भनेर बुझ्नु पऱ्यो है। मैले केही गरेको छैन अहिले, फिल्ड वाइन्डिङमा मैले केही गरेको छैन। अब चाहिँ ल, अब चाहिँ मैले चाहिँ के गरेँ भन्दाखेरि यसलाई सबलाई इरेज गरिदिउँ। ल अब चाहिँ मैले फिल्ड वाइन्डिङमा चाहिँ अब मैले सप्लाई गरेँ भनेको 1 र 2मा चाहिँ मैले के गरेँ, 1 र 2मा चाहिँ मैले सप्लाई गरेँ। के सप्लाई गरेँ, एउटा ब्याट्रीबाट अथवा अर्डिनोबाट है। अब मैले अर्डिनोबाट सप्लाई गर्छु यहाँ त, अर्डिनोबाट मैले के गरेँ, सप्लाई गरेँ यसलाई। र अब जब यहाँ सप्लाई हुन्छ तब हेर यो त कोइल हो, कोइलमा चाहिँ के हुन्छ, म्याग्नेटिक फिल्ड के हुन्छ, क्रिएट हुन्छ। र जुन यसले क्रिएट भएको म्याग्नेटिक फिल्डले चाहिँ अथवा यसको म्याग्नेटिक फोर्स हुन्छ नि त आफ्नो, यो म्याग्नेटिक फोर्सले चाहिँ यो आइरनलाई चाहिँ के गर्छ, आफूसँग तान्न खोज्छ है।
तान्न खोज्छ। भन्न खोजेको जुन स्प्रिङले यसलाई यता अड्काइरहेको थियो त्योभन्दा धेरै फोर्सले चाहिँ यसलाई यता तानिसकेपछि चाहिँ अब के भयो है, यो आइरन चाहिँ के हुन्छ यता तानिने भयो। अब है तानिने भयो। तानिँदाखेरि चाहिँ यो जुन हाम्रो कमन पोइन्ट थियो नि यो 3, यो चाहिँ हाम्रो केमा कनेक्ट भयो, एनसीमा कनेक्ट भयो है। अब हेर त, अब यो लुप कसरी बन्यो, यसरी लुप बन्यो है। यसरी एउटा के भयो, लुप बन्यो है। लुप बन्दाखेरि यो ल्याम्प ए के भयो, अब त खाली भयो। ल्याम्प ए अघि बलिरहेको थियो, अब ल्याम्प एमा सप्लाई गएन भने चाहिँ यो यत्तिकै बस्यो, यसको काम छैन अहिले, यत्तिकै बस्यो। अब ल्याम्प बीमा चाहिँ सप्लाई गर है। यसरी चाहिँ तिम्रो रिलेको चाहिँ काम गर्छ है। यसरी तिम्रो रिलेले चाहिँ काम गर्छ, बुझ्नु पऱ्यो है। ल यहाँ हेर त, अब हामीले नर्मल्ली खास रिले त यस्तो हुन्छ है, तर हामीले गर्न लागेको प्रोजेक्ट छ नि यसमा चाहिँ एउटा रिले लिएर आऊँ है त। जस्तै यहाँ चाहिँ मैले के गरेँ, एउटा रिले भनेर ल्याउँछु है। त्यस लागि मैले स्टप सिमुलेसन गरेँ र कोडलाई चाहिँ क्लिक गरेँ, हटाइदिएँ। ल मैले सर्च गरेँ, के गरेँ, रिले भनेर सर्च आरई यहाँ रिले है। ल रिले भनेर सर्च गरेँ है, रिले भनेर यहाँ ल्याएँ है। यहाँ त एउटा तिमीले ख्याल गर्नुपर्ने कुरो, यो आइसीलाई चाहिँ मैले यसरी राखिदिएँ, मैले मन पऱ्यो राखिदिएँ। अघिकोलाई त मैले मन पऱ्यो राख्दा भएको थियो, यसलाई चाहिँ मैले यसरी राखेँ भने के हुन्छ हेर है। यो टर्मिनल र यो टर्मिनल त के छ, कनेक्ट छ नि हेर है, इन्टरनली कनेक्ट छ भनेपछि यसको पिनहरू के भयो, सर्ट भयो नि त। सर्ट हुनु भनेको त हाम्रो लागि राम्रो होइन नि त। त्यही भएर हामीले यसलाई के गर्छौँ, बिचमा राख्छौँ है। बिचमा राख्दा चाहिँ अब हेर त यो नर्मल अब केही भएको छैन है, कुनै पिन कुनैसँग जोडिएको छैन है। ल यसरी भयो है। यो पिनको बारेमा थोरै हेरौँ है त। यहाँ अलि अनौठो रहेछ, त्यहाँ अलि छुट्टै पाराले दिएको रहेछ, त्यही भएर चाहिँ मैले यहाँ छुट्टै बुझाउनु पऱ्यो है यसलाई। यहाँ हेर त यो पिन हेर है, यहाँ यसको डायग्राम हेर है मजाले। यहाँ जुन यो पोइन्ट र यो पोइन्ट है, कतिवटा पोइन्ट छ हेर है, एउटा पोइन्ट यहाँ छ, एउटा पोइन्ट यहाँ छ है। त्यो भनेको चाहिँ बिचको है, एउटा पोइन्ट बिचको पोइन्ट है। यो भनेको यो पोइन्ट र यो पोइन्ट भनेको हाम्रो यो रहेछ है फिल्ड वाइन्डिङ। त्यस्तै गरी अर्को पोइन्ट कहाँ छ, दुईवटा पोइन्ट छ है, एउटा यहाँ छ, एउटा यहाँ छ है। 4 र 5 भनेको यो छ है, यो भनेको यसरी रहेछ है। यहाँ एउटा प्याटर्न हेर है तिमीले। र यो भनेको अर्को एउटा के छ, डाइरेक्ट कनेक्ट भयो नि, छुट्टै छ, छुट्टै भनेको कमन है। यो भनेको 3, मैले यहाँ नाम पनि दिएछु, यससँग कम्पेयर गर है त। यो 1 र 2 भनेको कुन रहेछ, यो 1 रहेछ, यो 2 रहेछ। यसमा चाहिँ हामीले के गर्छौँ, अर्डिनोबाट सप्लाई गर्छौँ है। त्यही भएर यो चाहिँ के भयो, 1 र 2 भनेको फिल्ड वाइन्डिङको भयो है, जुन यो हाम्रो कोइल छ नि त्यसको सप्लाई भयो है। त्यसै गरी 3 भनेको के रहेछ, अघि हाम्रो कमन पोइन्ट थियो नि यहाँ, त्यो भनेको हाम्रो 3 भनेको यहाँ रहेछ है। यो पोइन्ट र यो पोइन्ट सेम हो है, यहाँ त यसरी जोडेछ नि, सेम है, सेम भन्ने देखाएको है यसले। त्यसै गरी त्यसलाई मैले नाम के दिएँ, 3 दिएँ। त्यसै गरी अब यहाँ यानो र यान्सी चिन्नु पऱ्यो नि त, यहाँ कहाँ छ यो, यहाँ त एउटा पिन यहाँ छ, एउटा पिन यहाँ छ है। यो भनेको हाम्रो यानो र यान्सी मध्ये यो दुईवटा मध्ये एउटा यानो एउटा यान्सी है। अब कुन यानो हो कुन यान्सी त्यो चिन्नु पऱ्यो है। यहाँ हेर त यसरी नर्मली अब केही नगर्दाखेरि यो सर्किट कहाँ जोडिएछ, यान्सीमा जोडिन्छ नि। त्यसै गरी यहाँ हेर है, यो फिल्डमा यो कमन पोइन्टको केही पनि नगर्दा कहाँ जोडिएको छ, यता तलकोपट्टिकोमा जोडिएछ नि। भनेपछि तल भनेको हाम्रो के हो, यान्सी हो। तल भनेको हाम्रो यो यान्सी रहेछ, त्यसलाई मैले 4 भनेर यहाँ दिएँ, हेरे 4। त्यसरी माथि भनेको हाम्रो यानो, यसलाई मैले 5 भनेर दिएँ है। अब चाहिँ यसको यता सिमुलेसन गरौँ है त, यता कम्पोनेन्टहरू सबै जोडेर यता गरौँ है। सबले बुझेकै होला है, सब मसँगै गइरहेछ कि के हो? हेलो, एकचोटि म यहाँ हालचाल बुझ्छु है त, यहाँ सबै
कन्टिन्यू गर यार, टाइम छैन।
ल सबै ठिक छ है। ल म कन्टिन्यू गरेँ है त। ल अब चाहिँ यसको के गर्नु पऱ्यो, सप्लाई गर्नु पऱ्यो, जोड्नु पऱ्यो है तारहरू। अब त्यसको लागि चाहिँ मैले के गर्छु भन्दाखेरि जुन यो मैले भनेको थिएँ नि यहाँ हेर है, अब मैले यहाँ यो बिचको छ नि यो भनेको हाम्रो के हो, कोइलको सप्लाई हो। त्यो केबाट दिने, अर्डिनोबाट दिने है। र यो पोइन्ट र यो पोइन्ट हो, यो लाइनको पोइन्ट भनेको सबै सेम हो है। त्यसको लागि मैले पोइन्ट दिएँ, सिधा कहाँबाट हुने रहेछ हेरौँ है, यसो हेर्दा यहीँबाट हुने रहेछ है। ल मैले 7बाट चाहिँ यहाँ सप्लाई गरेँ है, भनेको यहाँ सप्लाई भयो है मेरो। त्यसै गरी अब एउटा त 5 भोल्ट, अब 5 भोल्टमा कनेक्ट गरेँ अर्डिनोको आउटपुटमा। अर्को भनेको त मैले के गर्नु पऱ्यो, ग्राउन्डमा लगेर जोड्नु पऱ्यो नि त। त्यसको लागि अझै मैले के गरेँ, अझै माथि लगेँ है त। यसलाई चाहिँ मैले के गर्नु पऱ्यो, ग्राउन्डमा लगेर जोड्नु पऱ्यो है। ल यो चाहिँ मेरो के भयो, ग्राउन्डमा कनेक्ट भयो है। कोइल वाइन्डिङको सप्लाई सकियो है। अब चाहिँ मैले के गर्नु पऱ्यो, एउटा लाइट बल्ब बाल्नु छ मलाई त, त्यही भएर म चाहिँ के लेख्छु, एउटा बल्ब लेख्छु। बल्ब चाहिँ सर्चमा गएर बल्ब भनेर खोज्छु, लाइट बल्ब आयो है। ल लाइट बल्बलाई चाहिँ यता कतै राखिदिनु है, मनपरी गरेर कहाँ राखिदिनु, ल ल मैले यहीँ राखिदिएँ है। ल अब लाइट बल्बलाई चाहिँ अब यसलाई सप्लाई गर्ने पनि केही हुनु पऱ्यो नि त। अब हामीले घरमा त एसी सप्लाई गर्छौँ है, तर यहाँ त्यो छैन। अब हामीले यसलाई ठिकको हो भने जे छ त्यसले काम चलाउनु पऱ्यो है। त्यसको लागि चाहिँ यहाँ एउटा पावर सप्लाई भन्ने हुन्छ कि यहाँ हेर है, पावर सप्लाई भन्ने छ है, सर्च गरेर ल्याउँदा नि हुन्छ है। यसलाई चाहिँ मैले कहाँ राखिदिनु, ल यसलाई चाहिँ अलि यता राखिदिन्छु है। ल यहाँ मैले पावर सप्लाई भनेर राखेँ है। अब मैले के गर्छु, रिलेको कनेक्सन छ है, यो चाहिँ अलि मजाले हेर है, यसमा चाहिँ अड्क्यो भने भन है त। ल पावर सप्लाईको लागि रेड वायर लेखेँ मैले, जुन यो छ नि यहाँबाट चाहिँ मैले यसको त अब बल्बको त अब एसीमा काम गर्ने हुनाले कुनै यता पोजिटिभ नेगेटिभ भनेर हुन्न है, जुन जता जोडे पनि भयो है। त्यही भएर मैले चाहिँ यसलाई चाहिँ यता ल्याएर जोडेँ। ल मैले चाहिँ यसलाई चाहिँ के गरेँ, यहाँ सप्लाई गरेँ है त। जुन एउटा चाहिँ ब्याट्रीको एउटा यहाँ सप्लाई गरेँ है। अब मैले के गर्छु यहाँ है, ल मैले यसलाई चाहिँ यहाँ डाइरेक्ट यहाँ ल्याएर कनेक्ट गरिदिनु के हुन्छ, यो अर्डिनो राखेको त हामीले कामै भएन नि त है। त्यही भएर चाहिँ हामीले के गर्नु पऱ्यो, अर्डिनो राखेको त युजफुल बनाउनु पऱ्यो नि त। त्यही भएर हामीले डाइरेक्ट यसलाई नेगेटिभमा सप्लाई गर्दैनौँ है। त्यही भएर मैले यसलाई कहाँ सप्लाई गर्छु भन्दा यो कमन पोइन्टमा सप्लाई गर्छु क्या। जुन अब यति भइसकेपछि मेरो यो सप्लाई केमा भयो, कमन पोइन्टमा चाहिँ मेरो के भयो, सप्लाई भयो है। यहाँ गरे नि हुन्छ, यता गरे नि हुन्छ, दुइटै कमन पोइन्ट हो, यहाँ सप्लाई भयो है। अब हाम्रो सर्किट के छ, नर्मली क्लोज कता छ, तल छ। नर्मली यो यता भनेको नर्मली क्लोज र ओपनको लागि यो दुइटा भनेको थिएँ मैले है। अब नर्मली क्लोज हेरेर त यहाँ तल छ है, हामीलाई त नर्मली ओपनमा लगेर जोड्नु पऱ्यो। त्यही भएर चाहिँ मैले योसँग केही सरोकारै गरिनँ है, अहिले योसँग मैले केही कामै गरिनँ यो पिनसँग। त्यही भएर मैले जुन यसको आउटपुट छ नि यसलाई मैले यसरी ल्याउँछु, यसलाई नर्मली मैले ओपनमा लगेर जोड्छु है, नर्मली ओपनमा लगेर जोड्छु है। केही नगर्दाखेरि यो ओपन हुन्छ, बत्ती बल्दैन। जब अर्डिनोमा यहाँ सप्लाई आउँछ नि, जब यो पिनमा 5 भोल्ट आउँछ तब चाहिँ के हुन्छ, बत्ती बल्छ। तब चाहिँ के हुने भयो, जब यहाँ 5 भोल्ट आएपछि यो वाइन्डिङ यसले चाहिँ के हो, म्याग्नेटिक फोर्स क्रिएट गर्ने भयो। र यो जुन यो छ नि यो जुन हाम्रो आइरन रड यो चाहिँ माथि जाने भयो क्या। माथि गइसकेपछि के हुने भयो यहाँ हेर है, एउटा त एउटा तार त्यसले पाइसक्यो एउटा पोजिटिभ, नेगेटिभलाई चाहिँ एउटा यहाँबाट यहाँ जोडेँ र माथि आउँदा चाहिँ के हुने भयो, यो पोइन्ट र यो पोइन्ट त हाम्रो जोडिने भयो नि त। त्यस कारणले यो पोइन्ट र यो पोइन्ट अटोमेटिकली जोडिनु भयो। यहाँबाट चाहिँ मैले यसको नेगेटिभमा सप्लाई गरेँ है त। यति भएपछि मेरो यसको सप्लाई काम सकेँ है। र यसलाई मैले सप्लाई दिनलाई अहिले मैले ल 11 जति राखिदिएँ है त। ल चेक गर्नलाई यति भएपछि मेरो यो कनेक्सन के भयो, सबै सकियो। अब अहिलेको कोड हाम्रो यहाँ हेरौँ है। ल अहिलेको कोडमा चाहिँ अब थोरै चेन्ज गर्नु पऱ्यो कि। अब जस्तै अघिको एउटा लुप घुमाएको थियो नि if IE dot decode भनेर, यसलाई यहीँ एउटा हामीले केही चेन्ज गरौँ है त, केही कन्डिसन लगाऊँ है। जस्तै if VAL dot VALU value is equal to हाम्रो जुन रिमोटले पठाएको सिग्नल हुन्छ अथवा कोड हुन्छ त्यो केमा आएर बस्छ, भेल्युमा आएर बस्छ। यदि त्यो कोड चाहिँ मेरो यो फाइभले पठाउने अघि मैले दुईवटा कोड डिकोड गरेर राखेको थिएँ, एउटा फाइभको राखेको थिएँ, एउटा यो पावर सप्लाई पावरको राखेको थिएँ। 5 राख्दा चाहिँ अन हुने, यो दबाउँदा चाहिँ अफ हुने है। अब चाहिँ पहिला अन हुने कन्डिसन गरौँ है त। अन हुनलाई के हुनु पर्यो, 5को कोड चाहियो। त्यसको लागि अघि मैले के गरेको थिएँ, एउटा ब्याकअप बनाएको थिएँ नि यहाँ है, पावर पोइन्टमा मैले ब्याकअप बनाएको थिएँ। यसलाई चाहिँ मैले के गरेँ, कपी गरेँ है त। यसलाई चाहिँ मैले कपी गरेँ है। ल 1662370 यसलाई चाहिँ मैले के गरेँ, कपी गरेर यहाँ कोडमा ल्याएर राखिदिएँ है त, कन्ट्रोल भी गरिदिएँ है। अनि यसलाई चाहिँ मैले के गरेँ, ब्राकेट के गरेँ, यसको ब्राकेट अघि मैले बिर्सेको थिएँ, अहिले चाहिँ म सम्झिरहेको छु है। सरी, ब्राकेट यता आइदिएछ नि त, ल ठिकै छ। ल जब हाम्रो रिमोटले 5 दबाउँछ तब चाहिँ हाम्रो के हुनु पऱ्यो, बत्ती बल्न पऱ्यो। त्यसकारण मैले अब यहाँ के लेख्नु पऱ्यो, डिजिटल DID digital WRIT digital write. अब के गर्नु पर्यो, जब मैले बत्ती बाल्छु तब चाहिँ के हुनु पर्यो, यसमा चाहिँ के हुनु पर्यो, हाम्रो आउटपुट आउनु पर्यो नि त है। यसले यसमा 5 भोल्ट आउनु पर्यो अनि रिले अन हुनु पर्यो अनि यसले चाहिँ बत्ती बल्नु पर्यो है। तर त्यसको लागि मैले के गर्न बिर्सेँ भने यहाँ हेर है, मैले चाहिँ एउटा जुन हाम्रो यहाँ डिक्लेयर जुन आउटपुटको पिन त मैले जोडेको छैन नि त, त्यसको लागि गरौँ है त। आइएनटी इन्ट जस्तै मैले के गरौँ, भेरिएबलको नाम के दिउँ ल, याक्स भन्ने दिएँ है त। याक्स is equal to जस्तै यहाँ त मैले केमा जोडेको छु 7मा है, त्यही भएर 7 भन्ने नाम दिएँ है, 7 भन्ने नाम दिएँ। अब चाहिँ मैले के गर्नु पऱ्यो यहाँ हेर है, यहाँ चाहिँ त्यसको पिन मोड चाहिँ डिक्लेयर गर्नु पऱ्यो है, MO pin mode 7, PUT output भयो है, 7, के भयो आउटपुट। ल ठिक छ, यति काम सक्यो। अब चाहिँ हामीले यहाँ के गर्न सक्यौँ, युज गर्न सक्यौँ है। डिजिटल लाइट, सरी यो मैले 7 लेखेपछि त अर्थै भएन, तर कोड ठिकै छ है, जे गरे पनि हुन्छ। याक्स लेखे पनि भयो, ल ठिकै छ, याक्स लेख्थेँ। डिजिटल लाइट याक्स कमा के हुनु पऱ्यो, जब 5 दबिन्छ तब चाहिँ के हुनु पऱ्यो, हाई हुनु पऱ्यो, त्यही भएर सबै क्यापिटल है हाईको। ल तब चाहिँ के हुने भयो, हाई हुने भयो। यसलाई चाहिँ मैले ब्राकेट क्लोज गरिदिएँ। त्यसै गरी अब एल्स if है, एल्स if अब चाहिँ के हुनु पऱ्यो, भेरिएबल डट VALU value. जब चाहिँ हाम्रो अब यो पावर बटन दबाइन्छ नि हामीले, जब पावर बटन दबाइन्छ तब के हुनु पऱ्यो, अफ हुनु पऱ्यो। अब पावर बटन दबाएको थाहा पाउनलाई त मलाई यसको कोड चाहियो नि त, अघि मैले डिकोड गरिसकेको छु, त्यही भएर पावर पोइन्टमा जाने है सब। ल पावरको लागि कोड के छ यहाँ हेर है, कपी भयो है। अनि त्यसै गरी क्रोममा गयो, ल यसलाई चाहिँ मैले पेस्ट गरेँ, अनि यसलाई चाहिँ मैले पेस्ट गरेँ, ब्राकेट क्लोज गरेँ, अर्को ब्राकेट अन गरेँ। अब चाहिँ मैले के गर्नु पऱ्यो, डिजिटल राइट नाम के छ याक्स है, याक्स कमा लो है, यति हुनु पऱ्यो है। अब यति भएपछि ब्राकेट क्लोज गरिदिएँ, मेरो कोड सकियो है। अब चाहिँ यसलाई मैले रन गरेर हेर्नु पऱ्यो है। अब कता कता मिस्टेक भएको छ अब थाहा हुन्छ है त। ल कोड चाहिँ ठिकै चलो है, कोड ठिक छ भनेपछि यहाँसम्म त ठिकै, कोड हाम्रो ठिक छ है। अब हाम्रो कनेक्सनमा प्रब्लम हुनसक्छ है, त्यसको लागि अब यहाँ हेरौँ है त। ल मैले 5 दबाइदिएँ, ल ए बलो है भनेपछि ठिकै रहेछ है, यसपालि केही भएन। ल हेर है, मैले अब 1 दबाउँछु केही भएन, 2 दबाउँछु केही भएन, 3 दबाउँछु केही भएन, 7 दबाउँदा पनि केही भएन, 8 दबाउँदा पनि केही भएन है। अब पावर दबाउँदा पनि केही भएन। अब मैले 5 दबाउँदा मात्रै के भयो, बत्ती के भयो, अन भयो है। अब मैले अरू दबाउँछु, अरूले अफ गर्छ, गर्दैन है। मैले 5 दबाउँदा मात्रै के हुन्छ, यो अन भयो, अरूले अफ हुन्छ त, यो दबाएर अफ हुन्छ त, हुँदैन है। त्यही भएर मैले के गर्नु पऱ्यो, पावर बटन जब मैले थिच्छु नि तब चाहिँ के हुने भयो, अफ हुने भयो। 5 दबाउँदा चाहिँ यो अन हुने भयो, यो दबाउँदा चाहिँ के हुने भयो, अफ हुने भयो है। यति भएपछि हाम्रो के भयो, यो सकियो है। र अब चाहिँ मैले होइन म 5 होइन, म चाहिँ पावर बटन अफ गर्नलाई म पावर बटन होइन, म चाहिँ अर्कै गर्छु भन्ने भयो भने चाहिँ त्यसको लागि पहिला के गर्नु पऱ्यो, कोडमा जानु पऱ्यो, स्टार्ट सिमुलेसनमा जानु पऱ्यो। यसलाई मैले क्लियर गरिदिएँ है। 1 दबाउँछु, 1को कोड चाहिँ के गर्नु पऱ्यो, अब 5 दबाउँदा अन हुनु पऱ्यो, 1 दबाउँदा अफ हुनु पऱ्यो है। त्यसको लागि चाहिँ मैले 1को के गर्नु पऱ्यो, यो कोड चाहिँ के गर्नु पऱ्यो, यसलाई कपी गर्नु पऱ्यो है। यसलाई कपी गरेर जुन हाम्रो अघि अफ हुने कन्डिसन के हो यहाँ है, यसलाई चाहिँ मैले के गरेँ, पहिला स्टप सिमुलेसन गरौँ अनि मात्रै एडिट गर्न मिल्छ है। यसलाई चाहिँ मैले is equal to control V है। ल अब चाहिँ के गरेँ, सिमुलेसन मैले स्टार्ट गरेँ है। टाइम लाग्यो है, मेरो नेट स्लो भएर त होला, साह्रै टाइम लाग्यो त। ल ठिक छ है। ल मेरो कोड चाहिँ के भयो, रन भयो है। ल मैले 5 दबाउँदा के भयो, बत्ती बल्यो। अघि पावर दबाउँदाखेरि भयो है, कता भयो, 5 दबाउँदा के भयो, बत्ती के भयो, बल्यो है यहाँ हेर त। त्यसै गरी मैले अब 1 दबाउँछु, सरी 5 दबाउँदा मेरो बत्ती बल्यो, पावर दबाउँदा नि बत्ती अफ भयो है। के भयो, मैले गरेको त 1लाई हो, पावर यसै अफ भइदिइरहेको छ है। यो चाहिँ अहिले हेर्नुपर्छ है। यहाँ चाहिँ ठिकै छ है, कनेक्सन सबै ठिकै छ। हामीले कोडमै फरक भयो होला है, कोडमा हामीले उल्टो कपी गऱ्यौँ होला, त्यही भएर।
यसरी मैले 5 दबाउँदा अन भयो, यो दबाउँदा अफ भयो है। यसरी हामीले होम अटोमेसन गर्न सक्यो है। तर यहाँ चाहिँ अब हामीले जस्तै मैले स्टार्ट सिमुलेसन गरेँ, यसै गरी तिमीले चाहिँ अब यो कोड चेन्ज गर्नको लागि है, अब बटनको अब तिमीले कोड चेन्ज गर्नको लागि तिमीले अब पहिला के गर्नु पऱ्यो, डिकोड गर्नु पऱ्यो। यहाँ यसरी सिरियल मोनिटरमा हेरेर डिकोड गरिसकेपछि चाहिँ त्यसलाई अब एकछिनलाई कतै राख्नु पऱ्यो, अनि त्यसपछि तिमीले लगेर यो दुईवटा ठाउँमा लगेर के गर्नु पऱ्यो, पेस्ट गर्नु पऱ्यो है। अरू काम केही छैन है तिम्रो। यसरी तिमीले गर्न सक्छौ है त। जस्तै यो अघि 1 गर्दाखेरि यहाँ चेन्जै भएर हुन्छ, त्यही भएर एकचोटि मैले के गरेँ यसलाई स्टप सिमुलेसन गरेँ। अब चाहिँ मैले के गरेँ, यसलाई स्टार्ट सिमुलेसन गरेँ है त। अब चाहिँ मेरो के हो, 5 बल्दा दबो, 1 बल्दा चाहिँ अफ भयो है। अघि मैले पावरबाट अफ गरिरहेको थिएँ, अब चाहिँ मैले 5बाट अन गरेँ, पावरबाट चाहिँ मैले के गरेँ, अफ गरेँ है। यसरी चाहिँ हामीले चेन्ज गर्न मिल्छ है। त्यसै गरी अब म के गर्छु यहाँ हेर है। अब चाहिँ म के गर्छु भन्दा पहिला स्टार्ट सिमुलेसन गरौँ। म पावर बटन दबाउँछु है। पावर बटन दबाउँदा त अहिले केही कामै गरेको छैन। अब चाहिँ के गरौँ भन्दाखेरि पावर बटन दबाउँदा अन हुने, 1 दबाउँदा अफ हुने है, त्यो गरौँ है त। यसलाई मैले कपी गरेँ। त्यसलाई कोड कहाँ चेन्ज गर्नु पऱ्यो, यो हाईवालामा चेन्ज गर्नु पऱ्यो है। पहिला स्टप सिमुलेसन कन्ट्रोल भी है। ल ठिकै छ, 1 5। ल यति भएपछि तिमीले के गर्यो, स्टार्ट सिमुलेसन गर है। अघि चाहिँ के भएको थियो, 5ले चाहिँ बलिरहेको थियो भने अब चाहिँ केले बल्यो, पावरले बल्यो है। हेर है यहाँ। अनि 1 अफ चाहिँ केले भयो, 1ले अफ भयो। फेरि हेर है, पावर दबाउँदा चाहिँ के भयो, बल्यो, 1 दबाउँदा चाहिँ अफ भयो है। अब अघि 5 दबाउँदा बलेको थियो भने अहिले बल्यो त बलेन है। अब चाहिँ बाल्नलाई पावर मात्रै दबाउनु पऱ्यो है, अनि 1 दबाउँदा अफ गर्नु पऱ्यो। ल यसरी चाहिँ तिमीले चाहिँ अब यहाँ चाहिँ बत्ती मात्र नभएर अहिलेको जुन हाम्रो टेम्परेचर सेन्सर थियो नि, त्यहाँ चाहिँ तिमीले अरू कनेक्सन सबै सेम हो यहाँसम्म है। मात्र कनेक्सन चाहिँ के हो, जुन हाम्रो सप्लाई गर्छ नि टेम्परेचर जब एक्सिड हुन्छ त्यति बेला चाहिँ तिमीले त्यो कनेक्सन ल्याएर चाहिँ यहाँ यसरी जोड्न पऱ्यो। माथिको चाहिँ सबै सेम है। अनि यो बल्बको ठाउँमा चाहिँ तिमीले के जोड्छौ, पङ्खा जोड्छौ है, एउटा फ्यान, अरू सबै त्यही भयो है। सर्टेन टेम्परेचर एक्सिड गरिसकेपछि फ्यान आफै के हुन्छ, चल्छ है। त्यसरी त्यहाँ पनि गर्न सक्छौ, अथवा जुनसुकै एप्लायन्सहरू चाहिँ तिमीले यसरी कन्ट्रोल गर्न सक्छौ है आइआर रिमोटबाट है। अब चाहिँ म अफ गरिदिएँ है त। यो हाम्रो अब आजको सिलेबसमा यति नै थियो, सकियो है त। अब यति थियो, कतिले बुझ्यो बुझेन है त्यो मलाई थाहा छैन। अब केही बुझेको छैन नि भन है त एकचोटि सबले, केही बुझेको छैन नि भन है सबले। हेलो हेलो मोडरेटर, कसैले ह्यान्ड रेज गरेको छ? छैन है।
कसैले केही बुझेन भने ह्यान्ड रेज गरेर सोद्धा हुन्छ, नत्र आजलाई एन्ड गरौँ आज सेसन।
ल, अथवा तिमीलाई अब केही अब इलेक्ट्रिकल अब डिपार्टमेन्टको भएमा है, तिमीलाई केही समस्या भयो भने चाहिँ मलाई अब कन्ट्याक्ट गर्दा हुन्छ है। र यो प्रोजेक्ट फाइलहरू चाहिँ मैले माथि नै कमेन्टमा पठाइदिइसकेको छु है, त्यसलाई चाहिँ पिन गर्दा पनि हुन्छ है। कहाँ पठाएको छु मैले, ल यहाँ है, यसलाई चाहिँ मैले के गरेँ, कपी गर्दै मैले त्यो कोडहरू चाहिँ मैले फेरि यहाँ पठाइदिन्छु है। त्यो अहिलेका मैले कोडहरू प्रोटेस्ट फाइलहरू सबै यहीँ छ है, तिमीले यहाँबाट नि हेर्न सक्छौ। केही समस्या आयो भने चाहिँ अब भन है। ल कसैले ह्यान्ड रेज गरेन है, सबैले बुझेरै हो कि अब केही मेसेज नपाएर के सोधौँ भएर हो। ठिकै छ, अब मैले अब बुझेँ भने बुझ्ने त होला नि है। केही समस्या भयो भने चाहिँ मलाई भन्दा हुन्छ है। यो लास्टमा गरेको कोड पनि हालिदिनु अरे है। यसको लागि चाहिँ रोक है त, यहाँ ड्राइभमा अपलोड गर्नुपर्छ है। अरू सबै सेम हो होइन, मात्र त्यो फरक है त्यो रोक। म अहिले एकछिनमा हालिदिन्छु नि त, म यो च्याटमा तिमी हेर्दै राख्नु है। म भोलि पनि हुन्छ हाम्रो वर्कसप है, म भोलिसम्म अथवा आजै बेलुका हालिदिन्छु है त, यो च्याट बक्समा हेरिराख्नु है, नत्र मलाई पर्सनली मेसेज गर्दा पनि भयो है सबले। ल यति भन्दै अब मिटिङ अब इन गर्ने त नै होला है। म सेयरिङ स्टप गरेँ।
हुन्छ ल, आजको मिटिङ चाहिँ अफिसियली इन्ड भएको।